Financial, fitness, or medical advice. Please consult licensed professionals before making investment, health, or training decisions.
Welcome back to our podcast Property and Performance by JB. म तपाईँको होस्ट झलक, एउटा बायर्स एजेन्ट।
अनि म भिक्टर, एउटा पर्सनल ट्रेनर।
आजको पोडकास्ट सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई फेरि पनि केही असहज प्रश्नहरू सोध्न गइरहेको छु। तपाईँले जिमको मेम्बरसिप लिनुभएको छ अरे, एक महिना, एक वर्ष, 10 वर्ष, र एक्सर्साइज पनि गरिराख्नु भएको छ। तपाईँले रिजल्ट पाउनुभएको छ त? तपाईँले खोजेको जस्तो, रोजेको जस्तो, चाहेको जस्तो रिजल्ट देखिराख्नु भएको छ कि एक्सर्साइजै मात्रै गरिराख्नु भएको छ? र अर्को प्रश्न चाहिँ, तपाईँले जुन तरिकाले एक्सर्साइज गरिराख्नु भएको छ, त्यसले कतै तपाईँलाई इन्जुरी यताउता त दिएछ छैन? जस्तै अब मैले पनि गर्थेँ, मेरो सोल्डर गयो, मेरो ब्याक गयो, मेरो नी गयो। गर्दाखेरि तपाईँले प्रपर टेक्निकले गर्नुभएछ कि मुडेबलले गर्नुभएछ? र आखिरमा तपाईँ आफ्नो तरिकाले 5-10 वर्षसम्म बिना रिजल्टको एक्सर्साइजै मात्रै गर्नुहुन्छ कि पर्सनल ट्रेनरमा लगानी गरेर चाहिँ रिजल्ट खोज्नुहुन्छ? र हामी यही कुरा गर्नको लागि चाहिँ हामीसँग चाहिँ भिक्टर गुरुङ हुनुहुन्छ। Welcome Victor sir. र अब हामी चाहिँ यही कुरालाई चाहिँ अलिकति खण्डन गरेर भिक्टर सरको मुखबाट एन्सर सुन्न चाहन्छु। ल।
ल, यो सहज प्रश्न सोधिदिनको लागि धेरै धेरै धन्यवाद झलकजी है। हामीले योभन्दा पहिला एपिसोडमा बायर्स एजेन्सीको बारेमा कुरा गरेको थियौँ। अब योमा चाहिँ नि हामी हल्का पर्सनल ट्रेनिङको बारेमा कुरा गर्छौँ, किन हामीले पर्सनल ट्रेनिङ चाहियो भनेर। अब विस्तारमा कुरा गर्नुपर्दा झलक सर, मैले पर्सनल ट्रेनिङ स्टार्ट गरेको 10 वर्ष जति भयो है। सुरुमा त आफूले नै एक्सर्साइज गर्थेँ, त्योभन्दा 15-20 वर्ष अगाडि नेपालबाटै आफूले स्टार्ट गरेको थिएँ। तर पनि पछि के भयो त भन्दाखेरि मैले यसो हेर्दा हेर्दा, मैले एक्सर्साइज गर्दा गर्दा के गरेँ मैले धेरै, तपाईँले पहिला एपिसोडमा भन्नुभयो जस्तो धेरै गल्तीहरू मैले गरेँ। धेरै टाइटनेस, विकनेस, इन्जुरिजहरू भयो, ब्याक पेन, त्यस्तो खालको कुराहरू भएको हुनाले मैले के गरेँ त भन्दाखेरि होइन, एउटा राम्रो तरिकाले एउटा राम्रो रिलेसनसिप एक्सर्साइजसित हाम्रो नेपाली समाजलाई plus anyone who is living in Sydney होइन, उनीहरूलाई मैले एउटा राम्रो सर्भिस दिउँ भनेर मैले यो भिक्टर पर्सनल ट्रेनिङ स्टार्ट गरेँ है। त्यसमा चाहिँ नि अब वेट लसदेखि लिएर, मसल बिल्डिङदेखि लिएर, स्ट्रेङ्थ ट्रेनिङदेखि लिएर, यहाँसम्म कि आजभोलि त च्याट जिपिटी छ, त्यसले गर्दाखेरि मैले आफ्नो नलेज कहाँसम्म बढाइसकेको छु भन्दाखेरि मैले रिह्याबमा पनि धेरै कामहरू गर्छु, जस्तो हिपको प्रब्लमहरू, नीको प्रब्लमहरू, किनभने at the end of the day rehab पछिको नेक्स्ट स्टेज चाहिँ नि स्ट्रेङ्थ र रिजल्ट नै हुन्छ है झलक सर। त्यसले गर्दाखेरि, त्यो सबै कुराले गर्दाखेरि मैले यो पर्सनल ट्रेनिङको जर्नी स्टार्ट गरेँ झलक सर।
हजुर, यो पर्सनल ट्रेनिङ प्लस अब हामी दुवैजना अब जिममा पनि काम गर्थ्यौँ। मैले 2006मा सुरु गरेको, सरी, 7मा सुरु गरेँ। आफूले पनि त्यतिखेरै सुरु गरेको होइन। हामीले अब जिमको नाम पनि के थियो? लाइफस्टाइल फिटनेस I think we spend 2015सम्म हामी दुवैजनाले काम गरेको गर्दाखेरि लगभग कति थियो?
लाइफस्टाइल, हो, एकदम। हो। 7-8 वर्ष, 7 वर्ष हो।
हजुर, 8 वर्ष सँगै काम गरियो।
हजुर।
अभियसली सँगै भन्नाले अब तपाईँ कार्लटनमा काम गर्नुहुन्थ्यो, म म्यारिगुलमा, होइन? हजुर, त्यतिखेर अब हामीले धेरै अब सिक्न नि सिक्यो। सायद अब त्यहीबाट इन्सपायर भएर नि होला तपाईँ अब पर्सनल ट्रेनिङ सुरु गर्नुभयो, होइन?
हजुर, एकदम 100%, हजुर।
हजुर, त्यो दौरानमा अब हामीले बडी बिल्डिङ कम्पिटिसन नि गऱ्यो।
दुईचोटि हो।
दुईचोटि तपाईँले, मैले दुईचोटि गरेँ, तपाईँले कति, तिनचोटि गर्नुभयो?
मैले तिनचोटि गरेँ। अब तपाईँलाई म हामी फोटो यो स्लाइडमा यहीँ कता राखिदिन्छु होइन, हेर्नुहोस्।
तिनचोटि गर्नुभयो। तिनचोटि गऱ्यो होइन, सँगै कम्पिट पनि गऱ्यो होइन? र भिक्टर सर, अब यो खास मान्छेलाई यो फिटनेस, यो एक्सर्साइज किन चाहिन्छ त?
एक्सर्साइजको पछाडि मलाई लाग्छ झलक सर, यो मान्छेले एक्सर्साइज स्टार्ट त के को लागि गर्छ भन्दाखेरि रिजल्टको लागि गर्छ होइन।
र यो रिजल्टको लागि चाहिँ केही तरिका त होला नि त, अब एउटा सिस्टम होला, एउटा अब रुटिन होला सायद, होइन?
एक्ज्याक्टली, हजुर। हजुर।
अब मेन इम्पोर्टेन्ट चाहिँ के जस्तो लाग्छ? सिस्टम हो कि अब खाना हो कि के हो, के के गर्यो भने चाहिँ अब चाँडो रिजल्ट आउँछ त?
झलक सर, अब तपाईँलाई अचम्म लाग्ला, म पनि एउटा ट्रेनर हो, तर मेरो पनि मेरो माथि एउटा ट्रेनर छ है झलक सर।
हजुर।
के हुँदो रहेछ त भन्दाखेरि हामीले केमा कुरामा विचार गर्नुपर्छ त भन्दाखेरि एकाउन्टेबिलिटी। सुरुमा, सरी, मेरो गोल्स के छ होइन, गोल चाहिन्छ मान्छेलाई, किनभने वेट लस गर्ने, वेट लस किन गर्ने, मसल बिल्डिङ गर्ने, मसल बिल्डिङ किन गर्ने। को कोहीले के भन्छ भन्दाखेरि, एउटा खैरीले मलाई के भन्छ भन्दाखेरि मलाई I want to look good in the beach होइन, त्यो एक गोल हो कि तपाईँको। मलाई चाहिँ shirtless, sorry, I want to look good shirtless in the beach, त्यस्तो मान्छेको गोल हुनसक्छ। त्यसले गर्दा के हुन्छ त, गोल मात्रै भएर हुन्न, मान्छेलाई के चाहिन्छ त भन्दाखेरि एकाउन्टेबिलिटी चाहिन्छ तपाईँको, कोही कोही मान्छे चाहिन्छ कि तपाईँको। जस्तो मैले तपाईँले भर्खर भने मेरो आफ्नो ट्रेनर छ, उसले अहिलेसम्म हामीले सँगै ट्रेन गरेको मलाई लाग्छ 4-5 वर्ष भइसक्यो, तर उसले अहिलेसम्म मलाई मेजरमेन्ट खोज्छ क्या।
हजुर, तपाईँको ट्रेनर कि मेन्टर?
मेरो दुइटा छ हजुर। एउटा चाहिँ नि मेरो बिजनेस मेन्टर छ, जोर्ज भन्ने छ, यहाँ फोटो राखिदिन्छु पहिले हेर्नुहोस्। अनि अर्को मेरो के छ भन्दाखेरि एउटा मेरो आफ्नो ट्रेनिङको मेन्टर पनि छ कि तपाईँको, ब्रेन्डन भन्ने छ तपाईँको। यो दुईवटाको फोटो हेर्नुहोस् तपाईँहरूले, होइन। यिनीहरूसित मैले के गर्छु त भन्दाखेरि तपाईँको यिनीहरूले मलाई एकाउन्टेबिलिटी दिन्छ कि तपाईँको। अनि यिनीहरूले मलाई कम्फर्ट जोनमा जान दिन्न, होइन। कम्फर्ट जोनमा जाने बित्तिकै उनीहरूले मलाई के गर्छ भन्दाखेरि "What is your goal?" होइन। त्यसले उनीहरूले यस्तो क्वेसनहरू मसित सोध्छ जुन चाहिँ नि मसित एन्सर हुन्छ, तर मैले आफूले आफूलाई एन्सर दिइरहेको हुन्न कि त्यो मैले एक्सक्युजेसहरू बनाइरहेको हुन्छु। तिनीहरूले के गर्छ भन्दाखेरि त्यो एक्सक्युज मलाई दिन दिन्न कि। त्यसले गर्दा के हुन्छ त, एकाउन्टेबिलिटी चाहिन्छ तपाईँको, गोल चाहिन्छ तपाईँको, के भन्छ त भन्दाखेरि टेक्निक चाहिन्छ, राम्रो माइन्डसेट चाहिन्छ। त्यो सबै कुराको लागि मलाई लाग्छ के हुन्छ त भन्दाखेरि एउटा पर्सनल ट्रेनर चाहिँ नै भएको एकदम राम्रो हो जस्तो लाग्छ। त्यसले त्यो डिरेक्सन चाहिँ देखाउँदो रहेछ जस्तो लाग्छ इन the long term.
हजुर, गर्दा पर्सनल ट्रेनरले चाहिँ एउटा डिरेक्सन देखाउँछ। त्यो डिरेक्सन देखाउनको लागि चाहिँ के सिस्टमै जरुरी हो कि अब माइन्डसेट जरुरी हो कि?
एक्ज्याक्टली सर, यो सबै धेरै कुराहरू चाहिन्छ झलक सर। मैले तपाईँलाई सिस्टमको जस्तो जुन चाहिँ हामीले पहिलाबाट यहाँसम्म कि मैले आजभोलि सिस्टम फलो गरेँ तापनि मलाई त्यसको इम्पोर्टेन्सहरू पहिला त्यति थाहा थिएन, तर अहिले मैले यसो हेर्दाखेरि सबै कुरामा सिस्टम चाहिन्छ सर। जस्तो हामीले भन्छ नि तपाईँको इमोसनल एस्पेक्टलाई निकालेर हामी चाहिँ नि लजिकतिर जानुपर्छ। कस्तो हुन्छ त भन्दाखेरि तपाईँको खानामा सिस्टम ल्याउनु पर्यो, एक्सर्साइजमा सिस्टम ल्याउनु पर्यो, सुत्नेमा सिस्टम ल्याउनु पर्यो, रेस्ट डेजमा सिस्टम ल्याउनु पर्यो, रिकभरीमा ल्याउनु पर्यो। यहाँसम्म सप्लिमेन्टेसनमा पनि तपाईँले के गर्नु छ भने तपाईँको के कुराले तपाईँको पर्फर्मेन्स राम्रो भएको छैन, त्यो कुराले हेरेर सबै कुराको सिस्टम्स ल्यायो भने के हुन्छ त भन्दाखेरि रिजल्ट्सहरू आउने गर्छ झलक सर।
गर्दाखेरि सबै चिजमा सिस्टम चाहियो।
हजुर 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 सर।
र सुरुमा यो सिस्टमकै कुरा गरौँ, होइन?
हजुर सर।
र यो अब जस्तै तपाईँको अब यहाँ लेखेको छ नि भिक्टर पर्सनल ट्रेनिङ, होइन?
हजुर।
र भिक्टर पर्सनल ट्रेनिङले चाहिँ यो सिस्टम कसरी युज गर्नुहुन्छ त, कसरी सुरु गर्नुहुन्छ त?
हो झलक सर, तपाईँ एकदम राम्रो क्वेसन सोध्नुभयो। सुरुमा के हुन्छ त भन्दाखेरि स्टेप वानमा हामीले तपाईँले जस्तो तपाईँको प्रपर्टीमा स्ट्राटेजी प्लानिङ गर्नुहुन्छ, त्यसरी नै हामीले के गर्छ त भन्दाखेरि बसेर कन्सल्टेसन हुन्छ तपाईँको। कन्सल्टेसनमा बसेर हामीले के कुरा गर्छ त भन्दा गोल्सको बारेमा कुरा गर्छौँ, होइन। तपाईँको गोल्स के छ, तपाईँको च्यालेन्जेसहरू के छ, तपाईँको खानाप्रति तपाईँको माइन्डसेट कस्तो छ।
गर्दाखेरि बेसिकली अब पहिला पहिला हाम्रो जिममा गरे जस्तो फिटनेस एसेसमेन्ट।
फिटनेस एसेसमेन्ट गर्नुपर्छ, तर
अब ऊ कतिको अब एक्सर्साइज गरिरहेको छ, होइन, अब हेल्दी छ कि अब डिकन्डिसन छ, होइन? कहिले कहिले छोएकै छैन। अब गर्दाखेरि त्यसरी नै अब एक्सर्साइज गर्ने भयो।
एक्ज्याक्टली लाइफस्टाइलको बारेमा कुरा हुन्छ तपाईँको, प्लस त उनीहरूसँग एभाइलेबिलिटी पनि सोधिन्छ, किनभने पर्सनल ट्रेनिङ भनेपछि कस्तो हुन्छ भन्दाखेरि मेरो एभाइलेबिलिटी र तिनीहरूको एभाइलेबिलिटी मिल्नुपर्छ। जस्तो हजुर, त्यसले गर्दा एभाइलेबिलिटी कुरा हुन्छ, के के अब्सटेकल्सहरू छ, केले गर्दाखेरि तिनीहरूको प्लान फेल भइरहेको छ।
म्याच गर्नुपर्छ।
बिचरा उनीहरूले स्टार्ट गरेको हुन्छ है झलक तपाईँले भन्नुभयो जस्तो मान्छे महिनौ वर्षौँ स्टार्ट गरेर गिभअप गरिसकेको हुन्छ। त्यो पोइन्टलाई समात्नुपर्छ कि तिनीहरूले किन गिभअप गरेको छ पहिला, होइन। त्यसले गर्दा त्यो कन्सल्टेसन हुन्छ। त्यो मलाई एकदम एक घन्टाको मजाले गफ हुन्छ। तपाईँ खाना के के खानुहुन्छ, तपाईँले पार्टी कतिको जानुहुन्छ, ड्रिङ्किङ कस्तो छ, स्ट्रेस म्यानेजमेन्ट कस्तो छ, सबै कुरा गरेपछि के भन्नुपर्छ भन्दाखेरि मैले फेरि के गर्छु भन्दाखेरि एउटा प्लान बनाउँछु कि तपाईँको माइन्डसेटप्रति, होइन, के कुराले उहाँको यस्तो कुराहरू ट्रिगर हुँदो रहेछ भन्ने हिसाबले के गर्नुपर्छ त भन्दाखेरि मैले प्लान बनाउनुपर्छ। त्यसपछि के हुन्छ त भन्दाखेरि तपाईँको असेसमेन्ट हुन्छ।
बल्ल एसेसमेन्ट।
हो, पाँचवटा एसेसमेन्ट छ। त्यो चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँको शरीरमा के के टाइटनेसहरू छ, के के विकनेसहरू छ, के के इम्ब्यालेन्सेसहरू हुन्छ, किनभने हाम्रो राइट साइड र लेफ्ट साइड पनि ब्यालेन्स हुँदैन।
सधैँ हो अब। जस्तै अब आफ्नो कुन चाहिँ छ, होइन, राइट ह्यान्डेड छ, लेफ्ट ह्यान्डेड छ, होइन? अब राइट ह्यान्डेडमा अब बढी पावर हुन्छ, लेफ्ट ह्यान्डेड छ भने अब लेफ्ट ह्यान्डमा बढी पावर हुन्छ, होइन? त्यही जस्तो my left hand very weak.
हजुर, एक्ज्याक्ट। तपाईँको लेफ्ट ह्यान्डले तपाईँले लेख्नुहुन्न, तपाईँ राइट ह्यान्डले लेख्नु
त्यो मात्रै होइन, मेरो हात जमानामा काटेको पनि थियो, होइन। त्यो पछि चाहिँ नो मोर उस होइन, पावर।
फङ्सन यो हो। त्यसले त्यो पनि एसेस गर्नुपर्ने हुन्छ। इन्जुरिजहरू हेर्नुपर्ने हुन्छ, कसैको के इन्जुरिजहरू भएको हुन्छ, होइन।
इन्जुरिज।
हो, त्यो त हो,
सोल्डर, अब एल्बो, ब्याक।
हो हो हो
I think अब यो धेरै काम गरेर हो कि अब पहिला यो बडी बिल्डिङ गर्दाखेरि अब नजानिकन होइन, अब मुढे बल लगाएर एक्सर्साइज गरेर नि होला सायद, होइन?
हो, हजुर। एक्ज्याक्टली झलक सर।
अब त्यही भएर अब सिस्टम चाहिँ एकदम जरुरी भयो।
एकदम झलक सर, तपाईँको यो एसेसमेन्टमा पाँचवटा टेस्ट गर्छु मैले, होइन? त्यसमा के हुन्छ भने यहाँसम्म कि तपाईँको शरीरको अगाडि पनि मसल्स छ, तपाईँको शरीरको पछाडि पनि मसल्स छ। यहाँसम्म कि इम्ब्यालेन्स तपाईँको अगाडि पछाडि पनि हुन्छ, लेफ्ट राइटमा पनि हुन्छ कि तपाईँको। त्यसले गर्दाखेरि के गर्छ, त्यो एसेसमेन्टमा त्यो सबै कुराहरू हेरिन्छ। तपाईँको जस्तो पाँचवटा टेस्टमा तपाईँको एउटा स्क्वाट टेस्ट पर्छ, तपाईँको फरवर्ड बेन्ड टेस्ट हुन्छ, तपाईँको ब्याक बेन्ड टेस्ट हुन्छ, तपाईँको त्यसपछि के अरे एउटा स्क्वाटको एउटा डन्डीलाई माथि लिएर गर्ने टेस्टहरू हुन्छ, तपाईँको क्ल्याट टेस्ट भन्ने टेस्टहरू गरेपछि के गर्छ त भन्दाखेरि त्यसपछि हामीले के गर्छ भने बसेर प्रोग्राम बनाउनु पर्छ झलक सर। त्यसपछि मैले धेरै जस्तो के गर्छु भने 4 दिनको प्रोग्राम बनाउँछु। 4 दिनको प्रोग्राम बनाएपछि के हुन्छ त, डिपेन्ड्स अब तिनीहरूको बजेट कतिको छ त। कहिले दुईजना 2 दिन मसँग गर्ने, एक दिन 2 दिन आफै गर्नेवाला प्रोग्राम पनि हुनसक्छ। कोही कोहीले 3 दिन मसँग गर्ने, एक दिन आफै गर्ने पनि हुन्छ, कोही कोहीले 3 दिन मात्रै मसँग गर्ने खालको पनि प्रोग्राम हुन्छ तपाईँको। त्यसले गर्दाखेरि के हुन्छ भने त्यो सिस्टममा त्यो असेसमेन्ट भएपछि, खानपिनको कुरा भएपछि त्यो सबै कुरालाई फेरि के गरिन्छ भने मैले यसलाई मेरो एप छ, एभरफिट भन्ने एप छ, त्यसमा हालिदिन्छु क्या। त्यसपछि के हुन्छ भन्दाखेरि उनीहरूले फोटोहरू अपलोड गर्छ, आफ्नो खानाको फोटोहरू अपलोड गर्छ। त्यसपछि तपाईँको जुन चाहिँ नेपाली समाजको जुन चाहिँ जिज्ञासा छ कि मेरो खाना कहाँ बिग्रेछ नि, त्यसपछि त्यहाँ रिकमेन्डेसनहरू हुन्छ, त्यसपछि त्यहाँ फिडब्याकहरू दिन्छु। त्यसपछि के हुन्छ त भन्दाखेरि तपाईँको एक्सर्साइजहरू चाहिँ फेरि के हुन्छ त भन्दाखेरि फर्स्ट 4 हप्तासम्म त बानी पार्ने जस्तो, बानी पार्ने क्लास भन्ने जस्तो हुन्छ कि तपाईँको। त्यसमा त्यसलाई हामीले स्किल एक्विजिसन भन्छ वा हामीले त्यसलाई के अरे स्ट्रक्चरल ब्यालेन्स फेज पनि भन्छ। त्यसमा के हुन्छ त भन्दाखेरि त्यो मसलसित कनेक्सन खोज्ने कि झलक सर, किनभने जब चाहिँ नि त्यो कनेक्सन नभएसम्म त्यो मसल काम गरेछ भने तपाईँले थाहा पाउनुहुन्न कि।
हजुर।
हो, त्यसले गर्दा जब 4 हप्तासम्म सकेसम्म स्किल एक्विजिसन वा स्ट्रक्चरल ब्यालेन्स फेजमा तपाईँले के भन्छ, जोइन्ट्सहरूलाई के गरिन्छ भन्दा सुरुमा स्टेबलाइज गर्नुपर्छ कि झलक सर, किन यो हाम्रो जोइन्ट्सहरू स्टेबल हुन्न कि तपाईँ एक्सर्साइज गर्न सुरु गऱ्यो भने वब्ली वब्ली हुन्छ कि तपाईँको। त्यसले गर्दाखेरि सुरुमा एक्सर्साइज गर्नुभन्दा अगाडि जोइन्ट्सलाई स्टेबलाइज गर्ने। त्यसपछि 4 हप्तापछि फेरि के हुन्छ भन्दाखेरि स्ट्रेङ्थ फेज आउँछ तपाईँको। त्यस 4 हप्ता फेरि हामीले के गर्छ, त्यो स्टेबलाइज भएको जोइन्ट्सलाई फेरि मोबिलाइज गर्नु मिल्छ कि झलक सर, पुरा होल रेन्ज अफ मोसनमा लैजान पायो, इन्जुरिजहरू हेर्नुपर्छ। त्यो गर्दै गर्दा फेरि बल्ल त्यसपछि के गर्नुहुन्छ त भन्दाखेरि तपाईँको गोलतर्फ लाग्ने हो क्या। पहिला स्ट्रक्चरल ब्यालेन्स फेज, त्यसपछि तपाईँको स्ट्रेङ्थ फेज, त्यसपछि फ्याट लस, हाइपरट्रोफी भन्ने धेरै सिस्टम्सहरू आउँछ। तर सुरुमा चाहिँ नि सिस्टम भनेको के हो त भन्दाखेरि 8 हप्तासम्म तपाईँको structural balance phase, strength phase, बल्ल के हुन्छ त भन्दाखेरि तपाईँको त्यो सिस्टम फलो गर्दै जाँदा फेरि धेरै कुराहरू हुन्छ झलक सर। तपाईँको सुत्ने पनि सिस्टम हुन्छ, सुत्नेको सिस्टमहरू हुन्छ, भनौँ न त्यस्तो खालको। हो, अब त्यो छोटकरीमा कुरा गरिदिनु पर्दा तपाईँ गाडी सिक्न मन लागेछ भने कस्तो हुन्छ भने तपाईँले एउटा के अरे ड्राइभिङ इन्स्ट्रक्टर हायर गर्नुहुन्छ नि, त्यो ड्राइभिङ इन्स्ट्रक्टर हायर नगरे पनि तपाईँले आफै गाडी लिएर नै सिक्न मिल्छ कि। तर के हुन्छ त, गाडी कहाँ कहाँ ठोकिन्छ, कुच्चिन्छ, अनि त्यसपछि तपाईँले आफूले एक्सिडेन्ट भएर आफूले हानि गर्नुहुन्छ, अरूलाई नि हानि।
I think अब यो ड्राइभिङ इन्स्टिच्युटको अब इन्स्ट्रक्टर लिनुको कारण चाहिँ मेन भनेको अब ट्राफिक रुल्स एन्ड रेगुलेसन।
त्यो पनि रुल्स एन्ड हो।
त्यही जस्तो अब पर्सनल ट्रेनर लियो भने अब कुन चाहिँ एक्सर्साइज गर्दाखेरि कुन मसलमा पर्छ र कसरी इन्जुरीबाट चाहिँ बच्ने।
एक्ज्याक्टली।
I think अब मैले अब त्यही पर्सनल ट्रेनिङ हायर गरेर त्यतिखेर यङ थियो होइन, मलाई अब अलिकति बल पनि थियो, त्यसले गर्दाखेरि अब सायद इन्जुरी भयो होला। I think if you don't want to have any injury like me होइन, I think personal training, I think it's good way to go.
अनि झलक सर, तपाईँलाई हाँसो लाग्ला, मैले मेरो अब्जर्भेसन यो 10 वर्षमा के छ भन्दाखेरि अब पर्सनल ट्रेनरको काम यो मान्छेले यो एक्सर्साइज गर भन्ने होइन कि त्यो एक्सर्साइजबाट बचाउने जसले उसलाई इन्जुरी गर्छ कि झलक सर। किनभने यो एक्सर्साइज गरेर तपाईँ इन्जुरी हुन्छ भनेर मान्छेलाई थाहा हुन्न कि तपाईँको। इन्जुरीबाट बचाउनु पनि पर्सनल ट्रेनरको त्यति नै इम्पोर्टेन्ट दायित्व हुन्छ। किनभने मान्छेले के भन्छ, यस्तो एक्सर्साइजहरू गरिरहेको हुन्छ जुन चाहिँ उनीहरू लङ टर्म उसले इन्जुरीहरू गरेर, त्यस्तो एक्सर्साइजबाट जोगाउने काम पनि फेरि पर्सनल ट्रेनरले गर्छ झलक सर।
हजुर, त्यो त भयो सिस्टमको बारेमा भिक्टर सर। अनि हाम्रो नेपाली समाजले सिस्टम फलो गर्छ त?
हो झलक सर, तपाईँले राम्रो क्वेसन सोध्नुभयो। हुन त मेरो अलिअलि नेपाली क्लाइन्ट्सहरू छ होइन, तर मैले नेपाली क्लाइन्टहरू भेटाएको चार थरीको भेटाएको छु अहिलेसम्म है। हुन त पाँच थरी पनि होला, तर चार थरी मेन। नम्बर 1, तपाईँको 6 महिना बिहा छ, बिहाको लागि मलाई के गर्नु त, वेट लुज गर्नु पर्यो भनेर आउँछ।
प्रायः अब हाम्रो जिममा त्यही हुन्थ्यो, what is your X factor होइन, to join this gym होइन। त्यतिखेर चाहिँ अब एउटा बिहा होइन, हजुर।
वेडिङ हुन्छ तपाईँको। सेकेन्डमा के हुन्छ भन्दाखेरि मसल बिल्डिङ, एकदम बडी बनाउनु छ, तपाईँले भन्नुभयो जस्तो।
माथि माथि बडी बनाउने, तल नबनाउने।
हो।
हाम्रो
सलमान खान जस्तै, सलमान खान।
एकचोटि आएको थियो हाम्रो जिममा, म्यारिकभिलमा होइन, एकजना भाइ थियो।
हजुर, हजुर, हो।
ऊ पनि माथि चाहिँ अब लुरे थियो होइन, हट्टाकट्टा भयो, अत्रो ज्याङ्गो भयो, तल चाहिँ अब।
हजुर, त्यो त सोल्डर बनाउने यहाँ गएर त्यस्तो खालको नेपालीहरू नै आउँछ तपाईँको है, नेपालीहरू। अनि तेस्रो प्रकारको नेपाली कस्तो आउँछ भन्दाखेरि त बिजी बिजनेसम्यान पनि हुन सक्छ वा तपाईँको हाई इन्कम, अलिकति टाइम पोर भएको कि।
I remember एउटा नागेन्द्र भन्ने सर थियो।
हजुर, हजुर।
उहाँको क्याफे थियो।
हजुर, हजुर।
उहाँ चाहिँ त्यही थियो, अब ऊ आउँथ्यो होइन, एउटा जेफ भन्ने थियो पर्सनल ट्रेनर, उसँग ट्रेन गर्थ्यो, जान्थ्यो होइन, ऊ ह्याङ अराउन्ड गर्थेन, आउँथ्यो, फोकस हुन्थ्यो, 1 घन्टा आउँथ्यो, एक्सर्साइज गर्थ्यो, गइहाल्थ्यो। I can relate है, अल
अच्छा, चौथो फेरि कस्तो हुन्छ भने चाहिँ आजभोलि नयाँ आएको है तपाईँको यो, मलाई लाग्छ स्क्रिन आएपछि यो स्क्रिन टाइमले गर्दाखेरि वा यो हाम्रो आइसोलेसन बढी भयो, मान्छेहरू दुइटै दुइटै जब गर्न थाल्यो भनेर होला कि तपाईँ कस्तो हुन्छ भन्दाखेरि डिप्रेस हुन्छ कि तपाईँको होइन, कस्तो हुन्छ भन्दाखेरि रक्सी धेरै खाने, घर गएर जाने बित्तिकै रक्सी खान मन लाग्ने, त्यस्तो मेन्टली डिप्रेस कि फिजिकली पनि आफ्नो पोस्चर यस्तो भइरहेको हुन्छ कि त्यो मैले के गर्नुपर्छ, गर्न मन लागेको छ भने त्यस्तो हुन्छ नि तपाईँको मेन्टली पनि अलिकति डिप्रेस भएको क्लाइन्टहरूलाई के देखेको हुन्छ भने टिकटकमा वा अब तपाईँको इन्स्टामा हेरेको हुन्छ कि एक्सर्साइज गऱ्यो भने तपाईँको के अरे अलिकति मुड राम्रो हुन्छ भनेर नि कतिहरू आउँछ कि तपाईँको नेपाली क्लाइन्टहरू नि आइरहेछ आजभोलि। अब त्यसमा के छ भने म पनि पहिला त्यही गल्ती गर्थेँ तपाईँको है। अब के भर्खर भर्खर एक्सर्साइज गर्ने होइन, तपाईँको जस्तो मैले तपाईँको सेकेन्ड एक्जाम्पल भनौँ न, भर्खर भर्खर एक्सर्साइज गर्ने, त्यसपछि होइन तपाईँको अब के अरे अगाडिको मात्रै एक्सर्साइज गर्ने होइन, त मिरर मसल्स भन्छ कि तपाईँको, मिरर मसल्स भनेको मिररमा देखिने मसल्सहरू, चेस्ट, एब्स र क्वाड्स, यो एक्सर्साइज मात्रै गर्ने खालको थिए। तर त्यसले के हुँदो रहेछ त भन्दाखेरि झलक सर, डिसफङ्सनहरू हुँदो रहेछ। डिसफङ्सन भनेको के हुन्छ भन्दाखेरि कोही मसल चाहिँ धेरै काम गर्ने, कोही मसल चाहिँ थोरै काम गर्ने, त्यस्तो भइजाँदो रहेछ। त्यसपछि के हुन्छ त भन्दाखेरि एल्बो पेन भइरहेको हुन्छ, किन एल्बो राम्ररी घुमेको हुन्न, यो सोल्डर पेन, तपाईँको नी पेन, तपाईँको लोवर ब्याक पेन त भन्नै पर्दैन, लोवर ब्याक पेन त तपाईँको हो।
म्याक्सिममको
त्यसपछि के गर्छ भन्दाखेरि हाम्रो नेपालीहरूले के गर्छ भन्दाखेरि त्यसपछि आफ्नो आइडेन्टिटी बनाउँछ क्या, त्यो के अरे खुट्टामा एउटा त्यो नी क्याप बाँधेर हिँड्ने, आर्म ऱ्याप गर्ने, त्यसपछि बेल्ट लिने, त्यसपछि हो।
I remember है, म फ्ल्यासब्याकमा गए जस्तो भएछ कि।
हजुर, हजुर, भन्नु, सेयर गर्नुहोस्, why not, why not?
त्यो माइकल भन्ने थियो नि एउटा बुढो थियो ऊ अब।
कोचिस त होइन, माइकल कोचिस त होइन?
होइन, माइकल कोचिस होइन। तर अब एकजना थियो, ऊ चाहिँ सधैँ हातमा उस गर्थ्यो होइन, बुढो थियो बिचरा, ऊ 70 प्लसको थियो होला, आउँथ्यो, जहिले गर्थ्यो होइन।
हजुर, हजुर, हजुर।
र ऊ कम्तीमा नि 3-4 घन्टा स्पेन्ड गर्थ्यो जिममा।
That's it. त्यो नेपालीले त्यही गर्छ, इमोसनली तपाईँ भन्नु मुडै के भन्छ नि?
हजुर, हजुर, मुडै बल्दै गर्ने। होइन, तर अब उसले अब मलाई पनि अलिअलि कोच गर्थ्यो है, यसरी गर, उसरी गर, स्ट्रेच गर्नुपर्छ यो त्यो। तर अब मसल मास त थिएन उसको, तर गर्न चाहिँ गर्थ्यो कि त्यो हातमा ब्यान्ड बाँधेर।
हो, ऱ्यापहरू गर्ने। अनि यहाँसम्म कस्तो हुन्छ त भन्दाखेरि मेडल जस्तो हुन्छ कि तिनीहरूको लागि। अब मेरो यहाँ रोटेटर कफको इन्जुरीहरू तिनचोटि अपरेसन भइसक्यो भन्ने कति जिममा पनि मान्छेहरू भेटिरहेको हुन्छ। तिनीहरूले त्यसलाई मेडल अफ अनर जस्तो लिन्छ कि त्यो तिनीहरूको आइडेन्टिटी बनिसकेको हुन्छ। त्यसले गर्दा मैले पनि त्यो गल्तीहरू मजाले गरेको थिएँ झलक सर। तर के भयो भने जब मैले आफूले नै पर्सनल ट्रेनर हायर गरेँ, तब मलाई थाहा पाएँ, ओ my God, यस्तो त गर्न नहुँदो रहेछ, यो त टेक्निक राम्रो भएको छैन। त्यसपछि यहाँसम्म कि आजभोलि के हुन्छ त भन्दाखेरि उसले पनि त्यही हो, मैले पनि त्यही हो। त्यो एक्सर्साइजको टेक्निक हेरेर लास्टको तिनवटा रेप हेरेर थाहा पाउँछ कि यो मान्छेले राम्रो गरेर चाहिँ गर्छ, पहिलाको सुरुको तिन रेप जसले पनि राम्रो गर्छ।
हजुर।
होइन, त्यसले गर्दाखेरि के हुन्छ, त्यो कुराहरू मोनिटर गर्दै गर्दै ट्र्याकिङ, खानामा ट्र्याकिङ, स्लिप एन्ड रिकभरीमा ट्र्याकिङ, तपाईँको एक्सर्साइजको कतिवटा रेप्स, यहाँसम्म कस्तो हुन्छ त मान्छेको ज्ञान हुँदैन कि राख सर, के अरे झलक सर, कस्तो हुन्छ त भनेदेखि अब एउटा सानो एक्जाम्पल म तपाईँलाई दिन्छु। अब तपाईँको जिममा तपाईँले एउटा ब्यान्ड पाउनुभयो भने त्यो ब्यान्डले सबै एक्सर्साइज गर्न खोज्छ कि, तर त्यो ब्यान्डको डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको स्ट्रेङ्थ हुन्छ नि, तर मान्छेले के भन्छ, त्यही एउटा ब्यान्डले सबै काम गर्न खोज्छ। त्यही गल्ती गरेपछि के हुन्छ त भन्दाखेरि प्रब्लमहरू आउन सुरु हुन्छ। त्यसले गर्दाखेरि ट्र्याकिङ हुँदैन नेपाली समाजमा, नेपाली समाजको सिस्टम छैन, भक्रा भुक्रो गर्छ, ऱ्यान्डमनेस चेन्ज गर्छ। त्यसपछि के हुन्छ भन्दाखेरि जिम गयो भने खुट्टा दुख्छ, जिम गयो भने यो, त्यसपछि उनीहरूको रिलेसनसिप राम्रो नभएको हुनाले फेरि पछि तिनीहरूले के गर्छ भन्दाखेरि छोड्छ। त्यसपछि खानामा त्यही हुन्छ, त्यसपछि हेबिट्सहरू नेगेटिभ।
खाना।
हजुर, यो खाना होइन, अब यो खानाको के कस्तो छ त साँच्चै नेपाली समाजमा?
एकदम राम्रो क्वेसन सोध्नुभयो। किनभने अब अहिले पनि म पार्टीमा गयो भने अब सबैलाई थाहा छ म पर्सनल ट्रेनर हो, सबैले भिक्टर पर्सनल ट्रेनर भनेर थाहा छ। फेरि कसो हुन्छ भन्दाखेरि अब उनीहरू क्याटरिङमा खाना राखेको हुन्छ, त्यसपछि के गर्छ भन्दाखेरि खाना हाल्दै के मेरो अगाडिबाट गएर इन एपोलोजेटिक वेमा उनीहरू मेरो अगाडिबाट पास हुन्छ कि अब के गर्दा त्यो एउटा एक्सप्रेसनले थाहा पाउँछ कि के गरेर त पार्टी हो, खाइनु परेछ भन्ने एउटा प्रकारले के गर्छ भन्दाखेरि।
होइन, तर अब हामीले पनि अब त्यो एक्सर्साइज गर्दाखेरि अब चिट डे त हुन्थ्यो नि त, अब कम्पिटिसन खेल्दाखेरि होइन, does it make sense अब?
चिट डे, राम्रो क्वेसन सोध्यो। चिट भनेको वर्ड के हो त? नेगेटिभ वर्ड हो जस्तो लाग्छ है। मेरो नि मेन्टरसित बसेर बा के कुरा भएको छ त भन्दाखेरि यसलाई चाहिँ हामीले चिट डे नभन्ने, यसलाई हामीले के भन्ने त भन्दाखेरि एउटा यस्तो डे जुन चाहिँ नि मैले मेरो मनपर्ने कुरा खान्छु। जस्तो मैले साथीहरूसित बसेर यो त्यो दिनमा एउटा पिज्जा खान्छु बा बर्गर खान्छु बा साथीहरूसित बसेर बियर खान्छु बा जे जस्तो भए पनि के हुन्छ त भन्दाखेरि त्यसलाई के भन्छ, पार्ट अफ the plan भनिन्छ कि। म 6 दिनसम्म राम्रो खाना खान्छु, तर एक दिन म के गर्छु त भन्दाखेरि म चाहिँ नि के गर्छु भन्दा यो साथीहरूसित बसेर, यस्तो होइन कि दिनदिनै ए मलाई स्ट्रेस भएछ खाइदे भाइ, मलाई यो भएछ खाइदे भाइ, त्यस्तो होइन कि तपाईँको part of the plan. Cheat भन्ने बित्तिकै के हुन्छ भने त्यो नेगेटिभ वर्ड भएको त सबै ठाउँमा तपाईँको नेगेटिभिटी युज हुन स्टार्ट भयो। त्यसले गर्दाखेरि चिट भन्दा नि तपाईँको के भनिन्छ त भन्दाखेरि part of the plan. Part of the plan भने तपाईँ सजिलो लाग्छ, ओ you feel proud, you feel proud when you have that meal. तपाईँलाई के लाग्छ भन्दाखेरि
I'm having a part of the plan every day.
हो,
Every day.
त्यो त तपाईँले कतिको बाउन्ड्री सेट गर्दा तपाईँ गोलमा नि भर पर्छ। त्यही भएर तपाईँको कन्सल्टेसनमा पनि मैले के भन्छ भने सुरुमा त गोल हुनु पऱ्यो नि तपाईँको, होइन?
हजुर, गोल हुनु पर्यो।
जस्तो हाम्रो पहिला पहिलाको एपिसोडमा पनि के भयो त भन्दाखेरि गोल जे पनि हुनसक्छ।
हजुर।
I want to be farmers, के अरे यो मेडिसिनहरू खान नपरे हुन्थ्यो, म मेरो नातिसित खेल्छु बा मेरो के अरे नातिको बिहा हेर्छु, त्यस्तो खालको जे पनि गोल। अब त्यसको लागि तपाईँले के कतिको सेक्रिफाइस गर्नुहुन्छ होइन? त्यसको दिनदिनै पिज्जा खानु, दिनदिनै बर्गर खानु, दिनदिनै केएफसी खानु त मिल्दैन। त्यसले गर्दाखेरि हाम्रो डिलेड ग्रेट अभियसली।
डिले ग्रेटिफिकेसन गर्नु पर्यो।
अब तपाईँ के हो त भन्दाखेरि मान्छेको अहिले मैले बुझेअनुसार कस्तो छ भन्दाखेरि मान्छेको त्यो छैन कि अहिले चाहिँ इन्स्टेन्ट ग्रेटिफिकेसन छ।
हजुर हजुर।
इन्स्टेन्ट मलाई अहिले चाहियो,
हजुर हजुर। जे चिज नै अहिले चाहियो।
एमाजोन आज डेलिभरी चाहियो, सही कुरा।
हजुर।
इन्स्टेन्ट ग्रेटिफिकेसनले गर्दाखेरि अहिले कस्तो भइसकेको छ भने मान्छेले कुर्न जान्दैन कि। त्यसले गर्दाखेरि अब डिलेड ग्रेटिफिकेसन भयो भने कस्तो हुन्छ त भन्दा मान्छेलाई एउटा प्लान पाउँछ कि। तर त्यही भएर एक्सर्साइज पनि डिलेड ग्रेटिफिकेसन गर्छु। जस्तो फर इक्जाम्पल टेक्निक पनि भक्रा फुक्री हान्ने होइन कि, तपाईँ बिस्तारै स्लोली गऱ्यो भने के भन्छ रिजल्ट बिस्तारै बिस्तारै आउँछ, इन्जुरिजहरू हुँदैन। तपाईँले थाहा पाउनुहुन्छ कि तपाईँले के गरिराख्नुहुन्छ। तर मान्छेले धेरै जस्तो के हुन्छ भन्दाखेरि पर्सनल ट्रेनर भयो भने के हुन्छ, भक्रा भुक्रा एक्सर्साइज गर्छ, उनीहरू सोच्छ कि पुरा जिमले मलाई हेरिरहेछ, त्यस्तो प्रकारको कुराहरू हुन्छ कि तपाईँ।
तर अब खासै कसैले कसैलाई वास्ता चाहिँ गरिन्न होइन अब।
एकदम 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 त्यो पनि हो।
हजुर।
प्लस तपाईँको मान्छेले at the back of the mind सोचिरहेको छ कस्तो इडियट होला, सकि नसकी हुन्छ।
होइन, तर यो भन्छ नि, अब यो एज अ जोक होइन, अब यो जिम भन्ने चिज चाहिँ यस्तो ठाउँमा जो आफूले पैसा दिएर आफूले अर्काको भारी उचालिरहेको छ कि।
हजुर हजुर, भन्नुहोस् भन्नुहोस्। त्यो पनि हो। प्लस बोल्यो नि
झन् पर्सनल ट्रेनरलाई एक्स्ट्रा पैसा दिएर मोराले ल यो गर भन्छ, त्यही गरिरहेको छ।
त्यो मेरो त फेरि रिजल्ट हो क्या त्यो। कस्तो हुन्छ भन्दाखेरि त्यो गरेपछि राति निद्रा राम्रो आउँछ, खाना ध्यान दिन मन लाग्छ, बच्चासित खेल्ने एनर्जी हुन्छ होइन, प्रोडक्टिभ हुन्छ, काममा मन लागिरहेको हुन्छ, बिहान उठिन्छ। त्यसले गर्दाखेरि त्यो तपाईँले भने जस्तो त्यो इन्स्टेन्टली त short term pain but long term gain।
हजुर हजुर
त अब मान्छेले के गर्छ, सर्ट टर्म गेन गरेर लङ टर्म पेन खोज्छ कि तपाईँको। त्यसले गर्दाखेरि कुरा त्यहाँ छ कि, किनभने अब पर्सनल ट्रेनरले के गर्छ भने लजिकली सबै कुरा गर्छ, he doesn't bring emotion into the system।
हजुर। emotion, हजुर।
त्यसले गर्दा ऊ पर्सनल ट्रेनरले के भन्छ त भन्दाखेरि तिमीले यो एक्सर्साइज गर्न सक्छ भने तिमीले यो पनि गर्न सक्छ, यो गरेपछि यो, जस्तो फर इक्जाम्पल तपाईँको स्क्वाट गर्न सक्दैन भने okay, if you can do squat, let's do leg press। अनि स्क्वाटमा त अप्पर बडी युज हुन्छ, तर लेग प्रेसमा तपाईँको लोवर बडी मात्रै युज हुन्छ।
लो हजुर।
त्यसले गर्दाखेरि he has got the progression, he has got the regression। तर हामीलाई के अरे जो मान्छे साधारणतः जिम जान्छ उनीहरूलाई चाहिँ एउटा मात्रै एक्सर्साइज थाहा हुन्छ कि, तर हामीले के भन्छ त्यो कहाँबाट सुरु गरेर त्यसलाई कहाँसम्म पुऱ्याउने, त्यो सुरुदेखि एन्डसम्म देखेको हुन्छ। तर त्यो कहाँ छ त्यो मान्छे त्यो एसेसमेन्टमा थाहा पाउँदो रहेछ जसलाई यसले यतिको ब्याक यसको फ्लेक्सिबल छ भने यसले यतिको एक्सर्साइज गर्न सक्छ, यसले यतिको यो गर्न सक्छ भने यसले त्यो अनुसार हामीले फेरि
प्रोग्राम एक्सर्साइजहरू युज गर्न मिल्यो, सेट गर्न मिल्यो।
exactly it's a part of a plan।
हजुर
खानादेखि लिएर तपाईँको निद्रादेखि लिएर सबै प्लान फलो हुन्छ। र प्लान जब फलो हुन्छ, तपाईँले भन्ने जस्तो पहिलाको एपिसोडमा सक्सेस is build quietly भन्ने जस्तो रिजल्ट्स is build quietly. त्यसपछि तपाईँको के हुन्छ, रिजल्ट आउँछ तपाईँलाई, वाह, त्यसपछि त्यो लगानी जस्तो लाग्दैन। तपाईँको मेरो क्लाइन्टहरू 1.5 वर्ष 2 वर्षदेखि मसित ट्रेन गरिरहेको छ। कोही कोही क्लाइन्ट त स्कोफिल्डबाट नै आउँथ्यो, स्कोफिल्डबाट आउँथ्यो, स्कोफिल्डबाट टाढा रहेछ, तपाईँको मैले पछि थाहा पाएँ, दुईवटा टोल तिरेर आउँथ्यो बिचरा, होइन? त्यसले गर्दाखेरि you have to get results. रिजल्ट्समा के हुन्छ त भन्दाखेरि you have to be logical, you cannot be emotional.
हजुर। अनि अर्को कुरा चाहिँ यो अघि त खानाको कुरा गर्यो।
हजुर।
अनि नेपाली खानामा चाहिँ अब जस्तै अब तपाईँको यो रुटिन चेन्ज गर्ने भने चाहिँ त यस्तो गरेर चेन्ज गर्न गाह्रो हुन्छ।
मिल्दैन, हजुर।
जस्तै अब नेपालीले खान्छ दाल भात तरकारी अथवा मासु।
हजुर हजुर।
अब यसलाई नै हामीले अब यो हेल्दी तरिकाले कसरी जाने त, यसको बारेमा अलिकति धेरै होइन थोरै बताइदिन सक्नुहुन्छ कि?
म
के अब तपाईँकोमा आएर यसो खानाको अब
होइन, म एकदम राम्रो त्यसमा त दुईवटा कुरा जोड्न मन लाग्यो। एउटा त जस्तो देश उस्तो भेष भन्ने कुरा गरिन्छ एउटा है, किनभने नेपालमा पो हामी डाँडा काँडा चढिन्थ्यो, त्यो अनुसार खाना खाइन्थ्यो भने यहाँको डाँडा काँडा चढिन हामी जता पनि होइन, एउटा जस्तो देश उस्तो भेष। अर्को के छ त भन्दाखेरि मलाई एउटा इक्जाम्पल जोड्न मन लाग्यो। मेरो एउटा क्लाइन्ट थियो, उसको ऊ त होइन, उसको बुढालाई के भयो त सुगर देख्यो। त्यो उसको डक्टरले के भनेछ त भन्दाखेरि तिमीले के अरे जापानिज खाना खानुहोस्, ऊ चाइनिज हो है, उसको जापानिज खानुहोस्, भियतनामिज खानुहोस्, तर चाइनिज नखानुहोस् भनेछ कि। भने चाइनिज खानामा धेरै कार्ब्स हुँदो रहेछ कि, त्यो कल्चरली पनि फरक पर्छ कि तपाईँको। अब हाम्रो नेपालीको कस्तो छ त भन्दाखेरि भात खानै पर्ने, होइन, nothing wrong with the rice, तर राइस भनेको कार्ब्स हो, कार्ब्स भनेबाट एनर्जी आउँछ, त्यो एनर्जी चाहिँ कहाँ युज भइरहेछ त नि। अब झलक सर, म एक्सर्साइज गर्ने मान्छेले त्यो भात देखेर मलाई डर लाग्छ होला, ओ my God, यो भात खायो बापत त मैले आउटपुट दिन सकिरहेको छैन भने मलाई डर लाग्छ भने जो मान्छेले ट्रेनै गर्दैन उसको त्यो भात कहाँ स्टोर भइरहेको छ त नि।
अब यस्तो हो सर, अब मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ जब नलेज हुन्न नि डर लाग्दैन।
हजुर Ignorance is the bliss.
जब सबै चिजको नलेज हुन्छ नि त्यतिखेर ओहो यो गरे नि यो हुन्छ है, यो गरे त्यो हुन्छ है भनेर चाहिँ बढी डराउनेको कारण हो कि।
हो झलक सर, अब त्यही भनिदिनु पर्दा तपाईँको कस्तो भयो त भन्दाखेरि मान्छेहरू त्यही भएर अलि 2-3 महिना अगाडि मान्छे they are dropping like flies, के भयो खै बित्नु भयो, कोही कोही बित्यो, कसले कारण कसले सोध्दैन, तर के राति सुत्दा निद्रामा गयो भन्ने कुराहरू सुन्न आउँछ नि। त्यो कस्तो भइरहेको हुन्छ त हामीले त्यो कम्पाउन्डिङ, नेगेटिभ कम्पाउन्डिङ भएको थाहा पाउँदैन कि झलक सर। त कस्तो हुन्छ त भन्दाखेरि हाम्रो शरीरले चाहिने सबभन्दा हाम्रो नेपाली खानामा मिसिङ भएको प्रोटिन हो क्या।
हजुर।
प्रोटिन हाम्रो नेपाली खानामा छैन है। हाम्रो नेपालमा नि के हुन्थ्यो त भन्दाखेरि मासु तब पाकिन्थ्यो जब चाहिँ पाहुना आउँथ्यो बा होइन।
हजुर। तर हाम्रो दालमा त प्रोटिन हुन्छ त।
हो, दालमा प्रोटिन हुन्छ जस्तो लाग्छ, तर यति थोरै प्रोटिन हुन्छ कि एउटा मासुको टुक्राले तपाईँको 3 छाक दाललाई जितिदिन्छ कि प्रोटिन एमाउन्टलाई, भनेको एउटा मासुको टुक्रामा त्यति प्रोटिन हुन्छ कि तपाईँको। हो त त्यो कल्चरली पनि कस्तो छ त भन्दाखेरि हामी धेरै दाल खान्छौँ, त्यसको आफ्नो कारण होला, हाम्रो त्यो ठाउँमा धेरै लेन्टिल्स भएको दाल भात
दाल भात दाल भात 24 आवर
हो, किनभने त्यो बेलामा त्यो हामीसित त्यो ज्ञान थिएन, किनभने प्लस हाम्रो के अरे प्रोटिन भन्दा नि के थियो त भन्दाखेरि मलाई लाग्छ हाम्रो एनर्जीको डिमान्ड धेरै थियो कि, हलो जोत्न पर्थ्यो तपाईँको, डाँडा काँडा चढ्नु पर्थ्यो तपाईँको। चाइनिजहरूको पनि एउटा हुँदो रहेछ क्या, के मुन केक फेस्टिभल हुँदो रहेछ क्या, त्यसमा चाहिँ एकदम गुलियो खालको केक खाँदो रहेछ, मुन केक फेस्टिभल। तर तिनीहरूको बेला मैले यसो विचार गरेँ, त्यो केक खानको लागि आफ्नो आफन्त घर जानु पर्थ्यो, कति टाढा टाढा हिँडेर, त्यसमा त त्यो एनर्जी चाहिन्थ्यो। त्यो बेलामा एनर्जी धेरै चाहिनेको हुनाले हाम्रो के हुन्थ्यो त भन्दाखेरि कार्ब्स धेरै चाहिन्थ्यो क्या झलक सर। तर अहिले के भन्छ त भन्दाखेरि we do not need that many carbs. अनि तपाईँलाई अचम्म लाग्ला, हाम्रो शरीर बनेको प्रोटिन र मिनरल्सले मात्रै बनेको छ हाम्रो शरीर होइन। त्यसले गर्दाखेरि प्रोटिन्स भनेर मान्छेले भन्छ लिक्विड त हो, त्यो त अब इन एन्ड आउट भइरहेको हुन्छ।
लिक्विड
तपाईँले भने जस्तो वाटर त हुने नै भयो, तर कस्तो भन्दाखेरि प्रोटिन र मिनरल्स चाहिन्छ कि हाम्रो शरीरलाई फङ्सन गर्नको लागि। अन्त तपाईँले राम्रो कुरा उठ्यो, त्यो पनि एकदम भेरी इम्पोर्टेन्ट।
तर पानी चाहिन्छ र पानीले चाहिँ के कस्तो, अब पानीको साटो अब कफी खाए नि हुन्छ होला नि, कि चिया खाए नि हुन्छ होला। नेपालीहरूको त अब नेपालमा एकदम चिया,
जुस, टाकुरा,
टाकुरा,
हो के हो त्यस्तो हो।
अब लिक्विडले चाहिँ के कतिको भूमिका खेल्छ त?
एक्ज्याक्टली, तपाईँले राम्रो कुरा सोध्नुभयो झलक सर। मैले के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो नेपालीको चिया खाने बानी, एभ्री our चिया खाने, के भन्छ के गर्ने चिया खाने भन्नु, त्यो चिया खाने बानी
यतातिर कफी खाने बानी छ। अब टिपिकल नेपालीहरूले चाहिँ चिया नै खान्छ।
हो, चिया नै खान्छ होइन। त्यसले गर्दा कता चियाले यो के अरे सुगरी ड्रिङ्क्सहरूमा के हुन्छ त भन्दाखेरि यो क्याफिन हुँदो रहेछ कि झलक सर। यसले के गर्नु हामीले डिहाइड्रेट बनाउँछ कि तपाईँको है। त्यसले गर्दाखेरि सकेसम्म हामीले पानीलाई प्रायोरिटाइज
पानीलाई
त्यो पानीलाई प्रायोरिटाइज गर्ने के हुन्छ त भन्दाखेरि के अरे राम्रो हुन्छ। मैले त के भन्छु त भन्दाखेरि बडी वेट डिभाइड बाई 30 त्यति पानी खानुपर्छ। तपाईँ 90 किलोको हुनुहुन्छ भने डिभाइड बाई 30 गर्नुहोस्, 3 लिटर पानी खानुपर्छ तपाईँको है। आफ्नो युरिनको कलर चेक गर्नुहोस् होइन। युरिनको कलर कस्तो हुनुपर्छ भने स्ट्र कलरको हुनुपर्छ, त्यो परालको कलरको हुनुपर्छ होइन। मैले एउटा मेरो सेतो भएको भनेको यो राम्रो होइन।
सेतो भयो भने के गर्ने त?
सेतो भएको भनेको तपाईँले के भन्नुहुन्छ, पानी धेरै खानुहुँदैछ भन्ने कुरा हो।
गर्दा पानी धेरै नै खानु भएन।
धेरै नै खानु भएन। तपाईँको पानी कति खानुपर्छ त भन्दाखेरि किनभने तपाईँको शरीरमा मिनरल्सहरू चाहिन्छ कि तपाईँ के गर्नुहुन्छ, मिनरल्सहरू सबै फ्लस आउट गरिराख्नुभएको छ। त्यसले गर्दाखेरि पानीको टोइलेटको के अरे पीको कलर मोनिटर गर्नुहोस् होइन। के कफीहरू पनि कस्तो भन्दा राम्रो होइन तपाईँको। कस्तो भन्दा सकेसम्म कफी 2 बजेपछि नखानुहोस्, किनभने त्यसले तपाईँको के गर्छ रातिको स्लिप एफेक्ट गर्छ कि तपाईँको 8 घन्टा जति।
तर अब सबैको त्यो आफ्नो आफ्नो मेटाबोलिजममा नि भर पर्छ होला होइन, आफ्नो आफ्नो माइन्डसेटमा नि भर पर्छ होला।
हजुर हजुर,
किनकि मैले चाहिँ कफी खाएर मजाले सुत्न सक्छु कि अब त्यही जस्तो अब होइन, मलाई कहिले पनि जाडै हुन्न, मैले तपाईँलाई सधैँ जाडो हुन्छ, ज्याकेट लगाएर जहिले टी सर्टै हो हरेक एपिसोडमा होइन।
यसो म के भन्नु हो,
त्यही जस्तो अब सबैको आफ्नो आफ्नो हो कि।
हो नै झलक सर, त्यहाँ तपाईँले मेजोरिटी र माइनोरिटीमा यस्तो हुनसक्छ, कोही अर्ली राइजर हुनसक्छ, कोही चाहिँ नि लेट नाइट मान्छे हुनसक्छ, त्यो फरक पर्ला, अलिअलि फरक त पर्छ।
हजुर।
तर कस्तो छ भन्दाखेरि हामी यो घामले चल्छौँ कि झलक सर। यो as soon as the sun rises up our skin knows that it's time to wake up. त्यसपछि के हुन्छ भन्दाखेरि सबै प्रब्लम के अरे कुराहरू स्टार्ट भइहाल्छ कि हाम्रो क्लक प्रत्येक सेलमा के छ भने क्लक छ क्या झलक सर। अनि त्यो सर्केडियन रिदम भन्छ कि, त्यो सर्केडियन रिदम भन्छ। अनि राति के हुन्छ त भन्दाखेरि यदि हामीले कफी खायो भने के हुन्छ त भन्दाखेरि त्यो सर्केडियन रिदमलाई उनीहरूले के गरिदिन्छ, ह्याम्पर गरिदिन्छ कि तपाईँको। किनभने सर्केडियन रिदम कहाँबाट स्टार्ट हुन्छ, जब सूर्योदयदेखि सूर्यास्तसम्म भन्छ। त्यसले गर्दा सूर्यास्त हुने बित्तिकै के हुन्छ भन्दाखेरि 4 घन्टामा तपाईँ सुतिसक्नुपर्छ। त्यो कफीले फेरि त्यो सुत्न दिन्न क्या तपाईँलाई। त्यसले गर्दा तपाईँको के हुन्छ त रातिको स्लिप एफेक्टेड हुन्छ। त्यसले गर्दा तपाईँको फेरि राति 10 बजे टु 2 बजीसम्म तपाईँको रेम स्लिप भन्ने हुन्छ। रेम REM, REM sleep भनेको ऱ्यापिड आई मुभमेन्ट। त्यो भनेको हाम्रो शरीरको लागि एकदम राम्रो हो कि तपाईँको। त्यसमा तपाईँको मसल्स बिल्डिङदेखि लिएर तपाईँको फ्याट लसदेखि लिएर तपाईँको इम्युनिटी बन्नेदेखि लिएर तपाईँको हर्मोन्सहरू सबै कुरा। जस्तो भनौँ न तपाईँको सिटीमा के अरे अफिसको मान्छेहरू घर आउँदाखेरि क्लिनरहरू गएर सफा गर्छ नि, त्यसरी त्यो हाम्रो शरीरमा त्यो रिपेयर कार्यक्रमहरू सुरु हुन्छ कि। तर त्यो रिपेयर कार्यक्रम भएन भने फेरि भोलि पछि अफिस आउने मान्छेहरूले त के अरे फोहोर डेस्क पाउने भयो। त्यसरी हाम्रो शरीरले फेरि के भन्छ त्यो राम्रो रिकभरी गर्नको लागि चाहिँ के चाहिन्छ त भन्दाखेरि राम्रो क्वालिटी चाहिन्छ। राम्रो क्वालिटीको लागि के चाहिन्छ त राम्रो निद्रा चाहिन्छ। राम्रो निद्राको लागि के चाहिन्छ त भन्दाखेरि टाइममा सुत्नु पऱ्यो र सुतिसकेपछि नि के हुनुपर्छ त भन्दाखेरि त्यो REM sleep पाउनुपर्छ, रेम स्लिप भन्छ। अनि त्यसको लागि के हुन्छ भन्दाखेरि सकेसम्म क्याफिन इन्टेक चाहिँ नि 2 बजेभन्दा पहिला, 2 बजेभन्दा पछाडि जानु भएन, किन त्यसले half life of a coffee is 8 hours भन्छ कि। तर त्यसपछि नै तपाईँको कफी चाहिँ सिस्टममा रहिरहेको छ अरे क्या रातभरि। त्यसले गर्दा तपाईँको भन्नुपर्दा तपाईँ जति कफी खाएर सुत्नुभएछ भने ड्यामेज is already done.
Okay. अर्को कुरा चाहिँ यो सनराइजको कुरा गर्नुभयो होइन तपाईँले, अब घामको कुरा गर्नुभयो, यो घाम कतिको इम्पोर्टेन्ट छ त?
हजुर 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 हजुर
यो अब घाम ताप्ने भन्छ नि नेपालतिर त अब पहिला पहिला, अब अहिले त खासै ताप्छ जस्तो नि लाग्दैन मान्छेले।
हजुर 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 हजुर
अब घाम ताप्ने अब के यो भिटामिन सिटामिनको लागि हो कि?
हजुर
अब मैले सिन्स अब हामी दुवैजना जिममा काम गरेको भएर अब धेरै थरीको अब एक्सर्साइज गर्ने मान्छेहरू देखेँ।
हजुर
त्यतिखेर हाम्रो थियो नि म्यानेजर जोर्ज मिलियानस होइन, मैले देखेको थिएँ उसले क्याप्सुल खाएको देखेको थिएँ क्या, 8-10वटा क्याप्सुल थियो कि उसको हातमा, एकैचोटि स्वाट्ट गरेर स्वाने स्याट्ट गरेर होइन।
हजुर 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 हो हजुर
त्यो जस्तो अब घामले र यो घामले पनि अब भिटामिन सिटामिन दिने होला होइन, र त्यो मान्छेले खायो नि जुन अब जोर्ज मिलियानसले त्यो क्याप्सुलहरू, आई थिङ्क सप्लिमेन्ट, अब यसले चाहिँ के कस्तो उस गर्छ त?
हजुर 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 हो
अब जस्तै मैले अब त्यो बडी बिल्डिङ गर्दाखेरि अब प्रोटिन खाँदाखेरि मेरो मिसेस आ प्रोटिन नखानु कहाँ यो भरे फेरि कपाल झर्ने यताउता हुन्छ यो त्यो होइन, अब सुई नै हाल्न आँटे जस्तै कुरा गरेको थियो होइन।
हजुर हजुर
अब त्यो पछि अब यो प्रोटिनहरू के अरे यो सप्लिमेन्टहरू अब त्यो खाने त झन् धेरै टाढाको कुरा भयो।
हजुर
यसको बारेमा के बताइदिनुहुन्छ कि?
हो झलक सर, तपाईँ राम्रो क्वेसन सोध्नुभयो। अब सप्लिमेन्ट्सको कुरा भनिदिनु बित्तिकै हाम्रो
सुरुमा त यो के अरे घामको किरणको कुरा गरौँ।
हो, अब त्यसको लागि त म सानोमा छोटोमा भनिदिनु पर्दा vitamin D capsule मैले नि खान स्टार्ट गरेँ तपाईँको लास्ट इयरबाट खान स्टार्ट गरेको।
vitamin
किनभने हामीले एडिक्वेट सनलाइट चाहिँ पाउँदैन, किन हाम्रो शरीरले चाहिँ इम्युनिटीको लागि धेरै प्रोसेसहरूको लागि चाहिँ के अरे भाइटामिन डी चाहिन्छ तपाईँको, जुन सनबाट पाउने हो। त्यसले गर्दाखेरि मलाई लाग्छ vitamin D is the only thing, त्यति मात्रै भन्छु। तर सप्लिमेन्ट्सहरूको बारेमा भन्नुपर्दा सप्लिमेन्ट चाहिन्छ। किनभने अब सप्लिमेन्ट भन्नाले मान्छेले के भन्छ त भन्दाखेरि प्री वर्कआउट खानु पऱ्यो, के अरे टेस्टोस्टेरोन बुस्टर खाने रे, क्रिएटिन खाने रे, मसल बिल्डिङ के के नाना थरीको कुराहरू भन्छ मार्केटिङले। तर मेरो विचारले के हो त भन्दाखेरि सप्लिमेन्ट चाहिन्छ, तर राम्रो सप्लिमेन्ट्स। मैले के भन्छ भन्दाखेरि फिस ओइल र म्याग्नेसियम।
र अर्को कुरा यो हामीले खानाबाट सबै सप्लिमेन्ट पाउनु र?
यस्तो छ झलक सर, तपाईँको हाम्रो यो पपुलेसन बढेको हुनाले यो टप सोइल संसारमा कतै पनि छैन कि तपाईँको। सबैजना के गर्छ भन्दाखेरि because of population यो म्याग्नेसियम पाउने के थियो त भन्दाखेरि तपाईँको के अरे टप सोइलबाट पाउँथ्यो तपाईँको, होइन? त्यसले गर्दा म्याग्नेसियम नभएको हुनाले यो सप्लिमेन्ट गरिन्छ। प्लस तपाईँको फिस ओइल, माछा हामी त्यति खाँदैनौँ।
गर्दाखेरि म्याग्नेसियम चाहिँ अब सिन्थेटिक उस भयो।
हो, म्याग्नेसियम चाहिँ तपाईँले बाहिरबाट लिनै पर्ने हुन्छ।
हजुर, होइन, त्यो चाहिँ अब बनाएको हुने भयो।
हो, त्यो बनाएको हुनुपर्छ तपाईँको। अनि त्यो पनि राम्रो कम्पाउन्ड, तपाईँको प्र्याक्टिसनर ग्रेड युज गरेको राम्रो, त्यो तपाईँको स्लिप क्वालिटीहरू सबै कुराहरू राम्रो गर्छ तपाईँको। अनि अर्को कुरा मैले सप्लिमेन्ट्सको बारेमा कुरा गर्नुपर्दा पहिला हाम्रो नोकिया फोन थियो। नोकिया फोन छवटा कि आठवटा एप हुन्थ्यो, "Hello, hi, how are you? Yeah, good, good." तर हामीले के भयो त भन्दाखेरि पछि आएर आइफोनमा त कति धेरै एप हुन्छ, तर नोकिया फोन भए नि हुन्थ्यो नि, हामीले आइफोन किन युज गर्यो? किनभने हामी के भयो भने स्मार्ट भयो, स्मार्टफोन अपग्रेड भयो।
अपग्रेड भयो।
त्यही प्रकारले त्यो सप्लिमेन्टहरूले के गर्छ भन्दा, होइन, मैले अरू सप्लिमेन्टको कुरा गरेको होइन, तर चाइनिज सप्लिमेन्ट भनेको तपाईँको कोही कोही बेला भिटामिन B12 पनि चाहिन्छ जस्तो लाग्छ। अश्वगन्धा भन्ने कति राम्रो राम्रो सप्लिमेन्टहरू छ, तपाईँको काम गर्ने सप्लिमेन्ट, किनभने मोडर्न लाइफको साथसाथमा मोडर्न स्ट्रेसहरू पनि आएको छ क्या हाम्रो लाइफमा। म्याग्नेसियम चाहिन्छ तपाईँको, फिस ओइल, फिस ओइल तपाईँको ब्रेनलाई हेल्प गर्छ, तपाईँको गट हेल्थ। हामी माछा पहिला धेरै खान्थ्यो, अहिले हामी माछा पनि त्यति खाँदैनौँ, त्यसले गर्दाखेरि ओमेगा 3 चाहिन्छ। दुई तिनवटा सप्लिमेन्ट चाहिँ मैले मेरो क्लाइन्ट्सहरू रिकमेन्ड गर्छु। अरू त्यसबाहेक त इच्छा त म पनि पहिला भर्खर भर्खर एक्सर्साइज गर्दाखेरि प्री वर्कआउट खान्थेँ, तर पछि आएर कि प्री वर्कआउट भनेको चिया, सरी, कफी, कफीलाई नै म प्री वर्कआउट बनाउँछु। अनि त्यो कफी खाएपछि मजाको के अरे बल आउँछ, त्यही बलले एक्सर्साइज गर्ने प्री वर्कआउट। त्यसले there is a good science behind it.
हजुर, त्यो पछि अब यो जस्तै अब हामीले एक्सर्साइज गर्दाखेरि त अब प्रोटिन सोटिन खाइन्थ्यो।
हजुर।
यो प्रोटिनको फाइदा बेफाइदा होइन, अब मार्केटमा थरी थरीको प्रोटिनहरू पाउँछ नि।
हजुर, हजुर।
अनि अब जिम जाने भने त्यो प्रोटिन खानुपर्छ जस्तो एउटा एक तरिकाको रिचुअल जस्तो छ त, होइन र?
100% प्रोटिन त चाहिन्छ। प्रोटिन हाम्रो अघि नै भने जस्तो हाम्रो शरीर बनेको प्रोटिन, मिनरल्स र पानीले, त्यो तिनवटा कुराले बनेको हो। हामीले सोच्छ प्रोटिन चाहिएको भनेको हाम्रो मसल्सको लागि हो, तर प्रोटिन हाम्रो के हो त नङको लागि चाहिन्छ, छालाको लागि चाहिन्छ, कपालको लागि चाहिन्छ, आँखाको आईलाई, यो सबै प्रोटिनै हो तपाईँको। अनि त्यसपछि इम्युनिटीको लागि चाहिन्छ, इम्युनिटी, त्यसपछि हर्मोन्स, जति पनि तपाईँले हर्मोन्सहरू सबै तपाईँको प्रोटिन नै हो, इन्जाइम्सहरू पनि सबै प्रोटिन नै हो। प्रोटिनको त्यति इम्पोर्टेन्ट छ कि तपाईँको। Protein is the most important. Protein comes from a Greek word proteus. Proteus भनेको भेरी एसेन्सियल फर लाइफ। प्रोटिनको त्यति इम्पोर्टेन्ट, तर हामी के गर्छ, प्रोटिन अन्डर कन्ज्युम गर्छौँ कि। अन्डर कन्ज्युम गरेपछि के हुन्छ त भन्दाखेरि मसलहरू बिल्ड हुँदैन। जिम गएपछि तपाईँलाई त प्रोटिन त खानैपर्छ। तपाईँको प्रोटिन कतिको मात्रा हुनुपर्छ भन्दाखेरि in a daily strength training गर्ने तपाईँको प्रोटिन हुनुपर्छ मल्टिप्लाई यो बडी वेट मल्टिप्लाई बाई 1.6। तपाईँ जति 100 किलोको हुनुहुन्छ फर इक्जाम्पल होइन, फर इक्जाम्पल सेक होइन, त 160 ग्राम तपाईँले प्रोटिन खान पऱ्यो। युजली भन्नुपर्दा 80 किलोको मान्छेले around 120, if my math is not that bad होइन, 120 ग्राम प्रोटिन खान पऱ्यो। अब त्यो पनि तपाईँ स्प्लिट गरेर खान पऱ्यो, चार भागमा खान पऱ्यो वा तिन भागमा कसरी खानुहुन्छ, तपाईँको शरीरले कसरी लिन्छ। त्यसको साथसाथमा तपाईँलाई फाइबर पनि चाहिन्छ। के भन्नु, हाम्रो भेजिटेबलबाट फाइबर पाउँछ तपाईँको, प्लान्ट के अरे उसबाट मासु माछाबाट प्रोटिन पाउँदैन। त्यसले गर्दा त्यो ब्यालेन्सहरू
प्रोटिन पाउँदैन, माछा मासुबाट प्रोटिन पाउँछ, फाइबर पाउँदैन।
फाइबर पाउँदैन, हजुर, स्लिप अफ the tongue होइन। त्यसले गर्दाखेरि कस्तो छ भने त्यो कुरा सबै सिस्टमले मिलाउनु पर्छ है झलक सर। किनभने मेरो के अरे पर्सनल ट्रेनिङमा नि तपाईँको के गर्छ भने मैले एभ्री 2 विक्स मेजरमेन्ट लिन्छु, तपाईँको छातीको मेजरमेन्ट लिन्छु, तपाईँ हिपको मेजरमेन्ट लिन्छु, वेस्टको मेजरमेन्ट लिन्छु, थाईको मेजरमेन्ट लिन्छु, बाइसेप। त्यसमा के हुन्छ भने चेन्जेसहरू आएको हुनुपर्छ।
कपडै सिलाउन आँट्नुभएको छ कि के हो?
त्यही भन्छु मैले, तपाईँको कस्तो जति कपडै नयाँ भन्छ सब चेन्ज गर्नुपर्छ कि तपाईँको। किनभने कति मान्छेले के गर्छ भन्दाखेरि त्यो बडी चेन्ज भइसकेको हुन्छ तर लुगा चेन्ज गर्दैन। त्यही भएर मलाई टाइट फिटिङ लुगाहरू किन्नुहोस् होइन, तपाईँको होइन वार्डरोब चेन्ज गर्नुहोस् भन्छु क्या। किनभने एक्सर्साइज स्टार्ट गरेपछि चेन्जेसहरू आउन सुरु भइहाल्छ। सबभन्दा सुरुमा त के हुन्छ भन्दा वेस्ट साइज घट्न सुरु हुन्छ, अनि तपाईँको स्लिप क्वालिटी राम्रो हुन्छ, मुड राम्रो हुन्छ। त्यसले गर्दाखेरि अब कति कुराहरू त झलक सर भन्न त मिल्दैन, भन्नुपर्दा सरी, आफूले थाहा पाउँदैन कि। तर पर्सनल ट्रेनर भएपछि के भन्छ, उसले तपाईँलाई भन्छ क्या, तिम्रो निद्रा कस्तो छ, पहिला कस्तो थियो, त्यो कुराहरू भेरिएबलहरू चेक गर्छ क्या। तिम्रो पहिला यस्तो थियो नि, अहिले कस्तो राम्रो भयो, पहिला तिम्रो ग्रिप कस्तो थियो, अहिले तपाईँको ग्रिप राम्रो भयो, तपाईँले यति वेट उचाल्न सक्नुहुन्थ्यो, अहिले यति सक्नुहुन्छ टेक्निकको साथमा। अनि तपाईँको पोस्चर, सबभन्दा मेन कुरा त पोस्चर हो कि तपाईँको।
I think so.
हो, त पोस्चर पहिला कस्तो थियो सब क्लाइन्टहरू त झलक सर भन्ने त होइन, त ब्याक पेनले गर्दाखेरि कति क्लाइन्टहरू आएको थियो कि मसँग, they still with me. अनि तिनीहरू सेसनहरू धेरै गर्न खोजिरहेको छ। अब I have to give them a good deal. तर तिनीहरू के भन्छ त भन्दाखेरि मेरो पहिला कस्तो ब्याक पेन हुन्थ्यो होइन, मेरो नी पेनहरू हुन्थ्यो, तर अहिले चाहिँ त्यो नी पेनहरू छैन। त्यो कुराहरू पनि कस्तो हुन्छ भन्दाखेरि चेन्ज हुँदै जान्छ as long as you follow the system. त्यसमा फेरि तपाईँले भने जस्तो खाना पनि हुनुपर्छ, तपाईँको प्रोटिन चाहिन्छ तपाईँको। नत्र भने नेपाली जो बाप जसलाई ज्ञान छैन उनीहरूले के गर्छ भन्दाखेरि एक्सर्साइज गर्छ, तर त्यो मसलले एक्सर्साइज गरिरहेको हुन्न नि झलक सर, जोइन्ट्सले एक्सर्साइज गरिरहेको हुन्छ कि, जोइन्ट्सले भ्यात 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 एक्सर्साइज गर्छ। तर हिजो पनि त्यही भयो, जिममा एकजना केटोले एक्सर्साइज गर्दाखेरि वेटहरू ढ्याङ ढ्याङ फालिरहेको थियो। त्यो भन्नुको अर्थ के हो, त्यसको मसल्सले कन्ट्रोल गर्न सकिरहेको छैन कि त्यो वेट। भनेपछि के भन्छ, इगोले ढ्याम ढ्याम फाल्ने। त्यो हेर्दाखेरि नै अब अचम्म लाग्छ। जति त्यो कन्ट्रोल गर्न सक्नुभएछ भने त्यो वेट तपाईँले किन उचाल्नुभएछ? कति मान्छेहरू त एक्सिडेन्ट पनि हुन्छ त्यहाँ, इन्जरिजहरू पनि हुन्छ। तर मेन कुरा के हो त भन्दाखेरि त्यो कुरा सेफ बस्नको लागि, तपाईँ पोस्चर करेक्सन गर्नको लागि, तपाईँको त्यो इन्जुरिजहरू बचाउबाट लङ टर्म तपाईँको रिजल्ट ल्याउनको लागि, माइन्डसेटहरू राम्रो गर्नको लागि एउटा पर्सनल ट्रेनर भयो भने तपाईँको एकदम त्यो भनौँ न तपाईँको हो, गाइडेन्स प्लस तपाईँको हाम्रो वेल्थ र हेल्थमा भने जस्तो it's a investment for long run होइन।
गुड गाइडेन्स।
मेरो एउटा क्लाइन्टले भन्थ्यो, तपाईँको चाइनिज क्लाइन्ट थियो, उसको नाम बोहान भन्ने थियो। उसले के भन्थ्यो भन्दाखेरि पर्सनल ट्रेनरसित एउटा सेसन गर्नु भनेको आफूले पाँचवटा सेसन गर्ने बराबर हो अरे क्या, क्वालिटी अनुसार। किन पाँचवटा सेसनमा सिक्नु पर्ने कुरा पर्सनल ट्रेनरले एउटा सेसनमा सिकाइदिन्छ। How much time can you save? मलाई पनि तपाईँ सोध्नु, म नि मेरो मेन्टर छ, तर उनीहरूबाट यति कुराहरू सिकिरहेको हुन्छु कि मैले त्यो आफूले गरेको भए त्यो यो लाइफमा भ्याउँदैन होला जस्तो लाग्छ।
हजुर, कसैले गाइड गर्दैन सजिलो पुगिन्छ होइन? अब आफूले गर्न खोज्यो भने चाहिँ अब तल माथि होइन, अब अलिक बाटो गाह्रो हुन्छ।
हजुर, एक्ज्याक्टली, त्यो अब।
अनि भिक्टर सर, जसरी अब यो हाम्रो प्रपर्टी इन्भेस्टमेन्टमा अब लङ टर्म गोल चाहिँ अब एउटा माइन्डसेटले तोक्छ होइन। जस्तै अब तपाईँको अब फाइनेन्सियल फ्रिडमको लागि चाहिँ कसरी अब त्यो फाइनेन्सियल फ्रिडमतिर जाने त, त्यसको लागि चाहिँ अब माइन्डसेट हुनु पऱ्यो कि अब म चाहिँ कम खर्च गर्छु, म फ्रुगल हुन्छु होइन, अब म सेभिङ गर्छु, म अब के के अरे अर्को?
स्ट्रेस स्पेन्डिङ र इमोसनल बाइङ।
एक्ज्याक्टली, त्यो गर्न छोड्छु होइन। त्यो माइन्डसेटले चाहिँ अब हाम्रो चाहिँ अब यो प्रपर्टी इन्डस्ट्रीमा चाहिँ अब त्यो आफ्नो रिजल्ट आउँछ।
हजुर हजुर
तपाईँको यो फिटनेसमा चाहिँ कस्तो माइन्डसेट चाहियो त?
एकदम एकदम सिमिलर हो म, मेरो विचारले एकदम सिमिलर। तपाईँको जस्तो तपाईँले अहिले कुरा गर्नु भने एउटा फ्रुगल हुनु पर्यो। त्यो यसमा के कुरा आउँछ भन्दाखेरि मैले एकदम फलो गर्छु त्यो स्ट्रेस स्पेन्डिङ र इमोसनल बाइङ। आज एकदम मैले वाच गर्दैछु यो पोडकास्ट स्टार्ट गरेपछि है, आफूले आफूलाई वाच गरिरहेको छु होइन।
तपाईँले त्यही याद गरिरहेको छ भनेर सोधे हो।
हो, exactly, any time you can ask me stress spending र इमोसनल बाइङ। आइडेन्टिटीको कुरा आउँछ झलक सर, तपाईँले कस्तो खालको आइडेन्टिटी बनाउन खोज्नुहुन्छ? एउटा भनिन्छ be do have principle. Be do have भनेको कस्तो भन्दाखेरि if you want to be this person, you have to do this thing and you will have this thing. So be do have principle एकदम फलो गर्नुपर्छ। तपाईँको आइडेन्टिटी राम्रो बनाउनु पर्छ। आफूले आफूलाई जहिले पनि माथि हेर्नुपर्छ है झलक सर। तपाईँले के गर्नु त, आफूले आफूले ओइ यो भात खान्छस्, बासी भात यो खान्छस्, रक्सी खान्छस् भनेर आफू तल हेर्ने नि, आफू माथि हेर्नु। तपाईँले यो खानुहुन्छ होइन, आइडेन्टिटी माथि हेर्नुपर्छ। हाम्रो नेपाली कस्तो बानी छ भन्दा अस्ति नै मैले कुरा गरेको छु, सेल्फ वर्थ चाहिँ तल हेर्छ कि, ओइ खान्छस् गर्छस् भन्छ कि, होइन न खानुहुन्छ। त्यसैले आफ्नो आइडेन्टिटी चाहिँ माथि राख्नु पर्दो रहेछ झलक सर। अनि माइन्डसेट एक्सर्साइजप्रति के हुन्छ भन्दा मलाई राम्रो कोट याद आएको छ, exercise is a celebration of what your body can do. Exercise is a celebration that your body can do, not a punishment of what you ate yesterday.
भन्नुको अर्थ के हो त भन्दाखेरि एक्सर्साइज भनेको एउटा सेलिब्रेसन हो कि हाम्रो शरीरले केसम्म गर्न सक्छ त नि, होइन? तपाईँ यहाँ होइन कि धेरै जस्तो चाहिँ म त्यो देख्छु, तपाईँको जिममा आउँछ, माइन्डसेट कस्तो हुन्छ भन्दाखेरि आफूले आफूले यातना दिने, हेत्तेरी मैले हेत्तेरी हेत, त्यो हुनु
अब कस्तो छ भने अब हाम्रो भान्जा भान्जीहरूको पनि अब होइन, उनीहरूले के गर्छ भन्दा एक्सर्साइज गर्छ कि। किन भन्दाखेरि चाहिँ अब जिम जान्छ, एक्सर्साइज गर्छ, फुल कार्डियो ट्रेनिङ सबै गर्छ, होइन?
हजुर, हजुर।
किन भन्दाखेरि चाहिँ नेपाल गएर खाना छ।
हो, त्यस्तो खालको एउटा भन्छ नि अब तपाईँको त्यो गोलै राइट छैन कि तपाईँको, गोलै राइट छैन कि तपाईँको। धेरै मान्छेहरूको त्यस्तै हुन्छ त्यो आइडेन्टिटी we do have. यस्तो होइन कि नेपाल गएपछि फेरि आएर सुरु गर्नु छ भने फेरि किन सुरु गर्नु पऱ्यो बेकारमा, होइन त नि? त्यो एक क्षणको लागि आफूले आफूलाई किन भुलाउने त नि, होइन त नि? त्योभन्दा राम्रो त म जाडोमा जानुहोस्, हुडी सुडी लगाएर जानुहोस्, होइन, जति खाएर आउनुहोस्, होइन?
जति खाए
त्यसपछि त्यो इन the long term त्यसले के गर्छ भने तपाईँको माइन्डसेटले कस्तो बनाउँछ त भन्दाखेरि त्यो तपाईँले भने जस्तो short term gain, long term pain वालामा जान्छ हामी। अर्को कुरा कस्तो लाग्छ त भन्दाखेरि हाम्रो नेपालीको लास्टचोटि पनि भएको थियो, all in or all out, कि झ्याम 5 दिन एक्सर्साइज गर्छु कि गर्दै गर्दैन, कि मजाले के अरे डाइट फलो गर्छु कि खाँदै खाँदैन। त्यसलाई मैले एउटा फ्ल्याट टायर सिन्ड्रोम भन्छ कि त। फ्ल्याट टायर सिन्ड्रोम भनेको कस्तो त भन्दाखेरि मान्छेले के गर्छ त भन्दाखेरि बेलुकी के गर्छ त भन्दाखेरि एउटा सानो म त आज डिसिप्लिनमा बस्छु भनेर भन्छ क्या। त्यसपछि के गर्छ भन्दाखेरि सुरुमा बेलुकी साथीहरूले भन्छ, ए खाऊ न खाऊ, एउटा मोमो त हो, खाऊ भन्छ क्या, एउटा पिस मोमो खान्छ। त्यसपछि अब फेरि भन्छ, ए मोमो त खाइदिएँ, एउटा एक पेक रक्सी पनि खाइदिएँ। गर्दा गर्दा के भन्छ, त्यो मोमो त खाइदिएँ, रक्सी पनि खाइदिएँ, अब त के होइन, अब यो पनि खाइदिएँ भन्दा भन्दा बिस्तारै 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 पुरा प्लानै चौपट भइजान्छ। त्यसलाई भन्छ फ्ल्याट टायर सिन्ड्रोम। त्यसमा के भनिन्छ त भन्दाखेरि तपाईँको एउटा गाडीमा तपाईँको एउटा टायर पङ्चर भएपछि के गर्छ भन्दाखेरि त्यो मान्छे झरेर चारवटा टायरलाई पङ्चर गर्छ है। भन्नुको अर्थ के हो त भन्दाखेरि एउटा टायर मात्रै त पङ्चर छ, बनाउन त्यो टायरलाई, तर मान्छेले के गर्छ भन्दाखेरि त्यो चारवटा टायरलाई नै पङ्चर गर्छ कि। मैले के भन्न खोज्छु त भन्दाखेरि यो हेल्थ भनेको, यो फुड भनेको यो कस्तो हो त भन्दाखेरि एक्सर्साइज भनेको एउटा घोडा चढे जस्तो हो कि। घोडा चढ्दाखेरि के हुन्छ, तपाईँ खस्नुहुन्छ, तर के हो, घोडा चढ्न छोड्नु फेरि गेट ब्याक अन, फेरि घोडा चढ्ने, फेरि जे पनि भएन होइन।
घोडा छैन, साइकल होला,
मैले एक्जाम्पल दिनु पर्दा कस्तो हो त भन्दाखेरि तपाईँको यो keep trying, if you once fall, get back on it. त्यसले प्रकारले त्यो माइन्डसेटहरू तपाईँले यस्तो यस्तो खालको माइन्डसेटहरू, अनि के हुन्छ भनेदेखि तपाईँको एक्सर्साइज गर्ने बेलामा जुन रेस्ट टाइम हुन्छ त्यस्तोमा मेरो क्लाइन्टहरूसित मैले यस्तो खालको कुराहरू गर्छु जहाँ उनीहरूले के गर्छ भन्दाखेरि लङ टर्मको बारेमा सोच्छ कि यहाँ तपाईँले भने जस्तो नेपालमा गएर म यति गर्छु भनेर होइन कि लङ टर्ममा मेरो के हुन्छ, मेरो क्वालिटी अफ लाइफ कस्तो हुन्छ, मेरो यसले चाहिँ नि मेरो सोसल लाइफलाई कस्तो बनाउँछ, मेरो पर्सनल लाइफलाई कस्तो बनाउँछ, मेरो प्रोफेसनल लाइफलाई कसरी बनाउँछ भन्ने हिसाबले के गर्छ भन्दाखेरि त्यस्तो खालको इन्भेस्टमेन्ट तपाईँको जस्तो प्रपर्टीमा इन्भेस्ट हुन्छ त्यस प्रकारको यो पर्सनल ट्रेनिङमा पनि तिनीहरूको इन्भेस्टमेन्टलाई मैले खेर जान दिन्न जस्तो लाग्छ।
हजुर। अनि अर्को चाहिँ यो रिकभरी।
हजुर।
रिकभरीमा चाहिँ के कस्तो छ त? अब यो जस्तै मान्छेलाई कति टाइम लाग्छ, जस्तै अब एक्सर्साइज गर्यो, अब हाम्रो पालोमा त अब के थियो भन्दा मैले एक्सर्साइज गर्दा अहिले त धेरै भयो नगरेको, हल्का फुल्का अब स्ट्रेच गर्छु, अब फुल अन एक्सर्साइज गर्दैन।
हजुर। हजुर। हजुर।
अब जस्तै 5 दिन एक्सर्साइज, 6 दिन एक्सर्साइज गर्थ्यो, एक दिन रेस्ट डे हुन्थ्यो।
हजुर।
अब डिफ्रेन्ट मसल पार्टको अब एक एक दिन गर्थ्यो होइन, जस्तै आर्म र चेस्ट गर्थ्यो, त्यो पछि अब सोल्डर र ट्राइसेप गर्थ्यो होइन, त्यो पछि के अब हुन्छ नि त्यसरी मिलाएर गर्थ्यो, हजुर।
स्प्लिट गरेर।
अनि सर्टेन टाइम अब जस्तै थाईलाई चाहिँ अब 72 आवर लाग्छ अरे रिकभर हुन, त्यही भएर होइन त्यस्तो हुन्थ्यो नि।
हजुर।
अब रिकभरीको बारेमा भनिदिनु न त।
एक्ज्याक्टली झलक सर, तपाईँले राम्रो कुरा भन्नुभयो, किनभने मसल्सहरू के अरे बिल्ड हुने वा तपाईँको फ्याटहरू बर्न हुने भनेको जिममा हुन्न कि बाहिर गएर हुन्छ कि तपाईँको। त्यहाँ तपाईँले स्टिमुलस मात्रै प्रड्युस गर्नुहुन्छ। त्यो एक्सर्साइज गर्दा जुन जुन बर्न हुन्छ त्यो बर्नलाई चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँ घर गएपछि के हुन्छ, तपाईँ मजाले सुत्नुहुन्छ होइन, रेस्ट गर्नुहुन्छ, स्ट्रेसहरू म्यानेज गर्नुहुन्छ। स्ट्रेस म्यानेजको तरिकाहरू छ, जस्तो धेरै तरिकाहरू छ होइन, त्यो स्ट्रेस म्यानेज गर्ने वा तपाईँको के भन्छ तपाईँको स्ट्रेस म्यानेज, त्यो हाइड्रेसनहरू राम्रो राख्ने, राम्रो सप्लिमेन्टेसनहरू गर्नुभयो भने के हुन्छ भन्दाखेरि रिकभरीहरू राम्रो हुन्छ। रिकभरी भएन भने के हुन्छ त भन्दाखेरि यो टर्चर भयो कि यो त यातना दिए जस्तो कुरा भयो कि। तपाईँ कस्तो हुन्छ भन्दाखेरि अब तपाईँको मैले के भन्छु त भन्दाखेरि मेरो क्लाइन्टहरूलाई तपाईँ दिनदिनै बाघ मार्ने होइन कि, तपाईँ के भन्छ बाघ मार्नको लागि दिनदिनै रेडी हुनुपर्छ कि।
त्यस्तो हो कि तपाईँको, होइन? हो, चाहे त्यो मेन्टल बाघ होस् वा तपाईँको फिजिकल बाघ होस्, होइन? तर मान्छेले के गर्छ भन्दाखेरि त्यो मरेको बाघलाई पनि मारेको मारेको गर्छ कि। त्यसले गर्दाखेरि रिकभरी भेरी भेरी इम्पोर्टेन्ट। तपाईँको सोना लिनुहोस्, सोना पनि एकदम राम्रो हो। तपाईँको शरीरले एउटा के भन्छ नि, एउटा स्ट्रेस हुन्छ, त्यसपछि रिकभरी हुन्छ, त्यसलाई एक्टिभ रिकभरी भनिन्छ। स्ट्रेस म्यानेजमेन्ट गर्नको लागि जर्नलिङ गर्नुहोस्, के अरे मेडिटेसन गर्नुहोस्, किताबहरू पढ्नुहोस्, होइन? त्यसले गर्दाखेरि रिकभरी त्यतिकै इम्पोर्टेन्ट हो। तपाईँले भन्नुभयो जस्तो 48 to 72 hours चाहिन्छ तपाईँको, त्यसलाई एनाबोलिक विन्डो पनि भनिन्छ। त्यसको ज्ञान चाहिँ धेरै नयाँ नयाँ आएको मान्छेहरूलाई थाहा हुन्न जिममा। उनीहरू चाहिँ के भन्छ भन्दाखेरि जुन मसिन खाली छ उनीहरूलाई मसिनको बारेमा जान्नु छ कि, तर आफ्नो बारेमा जान्नुपर्छ कि सुरुमा कि मलाई कुन एक्सर्साइज गरेर, कुन मुभमेन्ट गरेर, कुन गरेर राम्रो हुन्छ। त्यसले गर्दाखेरि रिकभरीको लागि पनि त्यति नै, एक्सर्साइजको साथसाथमा रिकभरी पनि त्यति नै जरुरी छ जस्तो लाग्छ।
र भिक्टर सर, यो भन्छ नि अब केटी मान्छेहरूले वेट ट्रेनिङ गऱ्यो भने एकदम बल्की हुन्छ अरे, होइन, एकदम मसल बढ्छ अरे, यो कतिको अब यो साँचो हो कि यो मिसकन्सेप्सन हो?
हो झलक सर, यो हुन त अब हाम्रो नेपाली समाजमा यस्तो होला अहिले, तर मलाई लाग्छ यो अस्ट्रेलियामा जुन चाहिँ अहिले धेरै फिमेलहरूले अहिले वेट ट्रेनिङ स्टार्ट गरिसकेछ। यसको मुख्य कारण के हो त भन्दाखेरि जसरी जसरी एज हुँदै जान्छ, यो बोनहरू, जोइन्ट्सहरू खिँदै जान्छ कि तपाईँ फिमेलहरूको, किनभने तिनीहरूको मेनोपोजहरू हुन्छ, होइन? त्यसले गर्दाखेरि के हुन्छ त भन्दाखेरि तपाईँले जति अहिलेबाट वेट ट्रेनिङ गर्न स्टार्ट गर्नुभयो भने के हुन्छ त भन्दाखेरि तपाईँको जोइन्ट्स र बोन्सहरू स्ट्रङ हुन्छ। जोइन्ट्स र बोनको बिचमा कस्तो रिलेसनसिप छ त भन्दाखेरि तपाईँको हावा र रुखको, होइन, जति जति हावा के अरे बलियो हुन्छ, त्यति रुख पनि बलियो हुन्छ। त्यसले गर्दा त्यो रुख भनेको तपाईँको बोन हो। अनि तपाईँको त्यो ट्रेनिङले के गर्छ भने त्यो रुखलाई त्यति बलियो बनाउँछ भनेको। त्यसले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि joint health, bone health, insulin sensitivity, hormonal issues, यसको लागि चाहिँ के अहिले त फिमेलहरूलाई त्यो कुरा थाहा छ कि अहिले जति पनि फिमेलहरू आएछ, ल जस्ट ट्रेन मी भन्छ। पहिला त्यस्तो खालको कुराहरू थियो, तर फिमेलको लागि वेट ट्रेनिङ उति नै जरुरी छ जति मेलको लागि। अब तपाईँले भन्नुभएको के अरे फिमेल बल्की भइजान्छ कि हुन्न। फिमेल किन बल्की हुन्न भन्दाखेरि they are not made to put on muscle। तिनीहरू लिन हुन्छ, उनीहरूको चाहिँ हुन्छ तपाईँको टोन हुन्छ, तर तिनीहरूको के अरे त्यो मसल पुट अन गर्न एकदम गाह्रो छ कि तिनीहरूलाई। तिनीहरू स्टेरोइड्सहरू लियो भने, इन्जेक्सनहरू लियो भने बल्ल, अनि त्यो पनि ट्रेनिङ बिहान 2 घन्टा, बेलुकी 2 घन्टा गऱ्यो भने बल्ल तिनीहरू अहिले जुन चाहिँ तपाईँले देख्नुहुन्छ डब्लुडब्लुईमा त्यस्तो खालको बडी त्यस्तो मान्छेहरूको हुने हो, त्यो पनि दबाईहरू लिएर हुने हो, नत्र भने स्थितिमिति वा उनीहरूको पेरेन्ट्स त्यस्तो छ भने जेनेटिकली तिनीहरू हुनसक्छ, नत्र भने फिमेलहरू त्यस्तो बल्की हुने त्यस्तो छैन। अनि वेट ट्रेनिङमा अलिअलि धेरै जस्तो फिमेलहरू they are having benefits, तिनीहरू धेरै फाइदा भइरहेको छ जस्तो लाग्छ।
हजुर, अनि अर्को कुरा चाहिँ यो ट्रेनिङ भन्यो भने अब training early in the morning र इभिनिङ भन्नुभयो। ट्रेनिङ चाहिँ कतिखेर गरेको राम्रो त?
भेरी गुड क्वेसन झलक सर। सकेसम्म त मर्निङमा गरेको राम्रो हो, तर यो भन्नुको अर्थ यो भएन कि तपाईँको बेलुकी गर्न मिल्दैन भन्ने कुरा छैन, किनभने कस्तो छ भन्दाखेरि त्यो एक्सक्युज भइहाल्छ कि तपाईँको, होइन? तर Day time केही फरक पर्दैन झलक सर, किनभने
What about day time? किनकि अब नेपालमा थियो नि त, अब नेपालमा त कल्चरै त्यो छ, अब कि बिहान एक्सर्साइज गर्ने कि बेलुका एक्सर्साइज, दिउँसो एक्सर्साइज गर्नु, एक्सर्साइज कसैले खासै गर्दैन गर्थेन।
हजुर।
र अनि जब अब हामीले दुवैजनाले जिममा काम गऱ्यो, त्यतिखेर दिउँसो पनि अब निकै भिड हुन्थ्यो, स्पेसली अब 10 बजेदेखि, अब 9 बजेदेखि अब 12 बजेसम्म त क्लासै हुन्थ्यो।
एक्ज्याक्टली।
होइन, त्यतिखेर निकै भिड हुन्थ्यो र अब फाटाफुट्टु चाहिँ अब 1-2 बजेतिर नै आएर गर्थ्यो।
हजुर हजुर।
अनि प्लस अनि बाटोतिर नि मान्छेहरू दौडिराखेको हुन्छ।
त्यही भन्नु लागेको मैले, बाटोतिर पनि मान्छेहरू दौडिरहेको छ। हजुर।
त्यही त।
त्यसले गर्दाखेरि यसलाई एक्सक्युज हिसाबले लिनुहुन्न। तपाईँले जतिखेर एक्सर्साइज गर्नुहुन्छ त्यतिखेर तपाईँ बडी लर्न गर्छ क्या। तपाईँको बिहान तपाईँले जहिले नै एक्सर्साइज गरिराख्नु भयो भने शरीरले के भन्छ, त्यो कन्डिसन भइजान्छ कि तपाईँ बिहान त you will feel stronger, होइन? तर मेन कुरा के भन्दा बेड टाइमको वरिपरि एक्सर्साइज नगरेको राम्रो जस्तो लाग्छ मलाई। बेड टाइम जस्तो 10 बजे हो, त्यसको कारण के हो भन्दाखेरि तपाईँ के अरे तपाईँको मसल्सहरू मजाले रिकभरी हुन पाइरहेको हुन्न।
कारण चाहिँ?
तपाईँ जस्तो 8 बजे एक्सर्साइज गरेर 10 बजे सुत्नु भयो, सुत्नु गएर मसल्सहरू स्टिल एक्टिभेट भइरहेको हुन्छ। त्यसले गर्दा बेड टाइम अहिले त 24 आवर जिम्सहरू छ तपाईँको, मान्छे राति 2-3 बजे बिहानसम्म एक्सर्साइज गर्दा त्यो मेरो पर्सनल भ्यू है। तर सकेसम्म एक्सर्साइज चाहिँ कि त बिहान गर्नुहोस्, कि तपाईँ दिउँसो गर्नुहोस्, कि तपाईँको बेलुकी आफ्टरनुनसम्म ठिक छ है।
त्यसपछिको म तपाईँको धेरै कुराहरू एफेक्ट गर्छ। तपाईँको रिकभरी राम्रो हुँदैन, तपाईँको सेन्ट्रल नर्भस सिस्टमहरू पनि रिकभर हुँदैन। त्यसले गर्दाखेरि स्लिपको क्वालिटीहरू एफेक्टेड हुनसक्छ। किनभने त्यसपछि तपाईँले के थाहा सप्लिमेन्ट्सहरू पनि युज गर्न सक्नुहुन्छ, प्रोटिन सोटिन खानुहुन्छ, जुन चाहिँ तपाईँको शरीरमा एब्जर्ब हुन टाइम लागिरहेको हुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ टाइमलाई तपाईँले एक्सक्युज बनाउन मिल्दैन, तर त्यो भन्दामा everyone on their own. So कोही कोहीले राति 1 बजे पनि गर्छु भने why not? उसीको रिजन होला, उसको गोल होला।
हजुर। अब जस्तो स्पेसली अब यो सिफ्ट वर्करहरू त अब राति 12-1 बजीतिर भ्याउँछ, होइन?
हजुर।
अब जमानामा एनी टाइम फिटनेस जोइन गर्दाखेरि चाहिँ अब त्यतिखेर आउँथ्यो। अब म पनि जान्थेँ राति, अब कति 12-1 बजीतिर जान्थ्यो कहिले चाहिँ, होइन? अब त्यही भएर अब सोधेको।
होइन, मैले त्यो मेरो नि ट्रेनिङ, म पर्सनल ट्रेनिङ गराउँदाखेरि बिहान अर्लिएस्ट 5 बजीदेखि बेलुकी 8 बजीसम्म राख्छु, किनभने त्योभन्दा मैले पनि कसैलाई ट्रेन गर्न मिल्दैन, किनभने मलाई पनि भोलि बिहान कि त मान्छेले ट्रेन गर्नुपर्ने हुन्छ, मेरो दिमागले नै अब त्यो के भन्छ त्यसलाई, अनवाइन्ड हुनुपर्छ। त्यसले गर्दा सकेसम्म त्यो 6, 7, 8 बजेकोसम्म गरेको राम्रो जस्तो लाग्छ झलक सर।
भिक्टर सर, मिठो कुरा भयो। जाँदा जाँदै तपाईँलाई कसरी कन्ट्याक्ट गर्ने त अब हाम्रो अडियन्सले?
हो झलक सर, मेरो वेबसाइट छ victorpt.au, अनि मेरो फेसबुक पनि छ भिक्टर पिटी, अनि मेरो इन्स्टाग्राम पनि छ, भिक्टर पर्सनल ट्रेनिङ सिडनी भन्ने छ। त्यसमा त गएर तपाईँहरू भिजिट गरेर हेर्नुहोस् मेरो, मैले दिनदिनै पोस्ट गर्छु, सकेसम्म दुई तिनवटा पोस्ट राख्न खोज्छु इन्सपायर गर्नको लागि मेरो क्लाइन्ट्सहरूलाई वा मेरो प्रस्पेक्टहरूलाई र जो सबैलाई संसारभरि सबैलाई को लागि मैले पोस्ट गर्छु। अनि त्यसको साथसाथमा मैले त्यहाँ मेरो क्लाइन्ट्सहरूलाई पनि सोकेस गर्छु, तिनीहरूले गरेको एक्सर्साइजहरू, तिनीहरूले कसरी मलाई इन्सपायर गर्छ, मैले तिनीहरूलाई कसरी इन्सपायर गर्छु भन्ने कुरा राखिरहेको हुन्छु। त्यसको लागि मैले भरसक प्रयास गर्छु, होइन? अनि अन टप अफ that त्यही भन्न चाहन्छु, gym is where everything starts, होइन? जिममा आएर तपाईँ स्ट्रङ बन्नुहोस्। स्ट्रङ बन्यो भने तपाईँको मेन्टली, फिजिकली, स्पिरिचुअली, इमोसनली तपाईँ त्यसै स्ट्रङ हुनुहुन्छ।
यति भन्दै आजको एपिसोड तपाईँहरूलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सब्सक्राइब र फलो गर्न नबिर्सिनुहोस् र यो एपिसोड यस्तो मान्छेलाई देखाउनुहोस् जसलाई चाहिँ पर्सनल ट्रेनरको एकदमै आवश्यकता छ। यति भन्दै smart money, wealthy life.
Strong body, healthy body, See you in the next episode.
See you then.